प्रमाणपटवः कर्त्रेति नैयायिका। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। यौ तो शङ्खकपालभूषितकरो मालास्थिमालाधरो देवो द्वारवती श्मशाननिलयो नागारिको वाहनो। द्वित्रकशो बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभो। पापं मे हरतां सदा हरिहरो श्रीवत्सगङ्गाधरो। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। राधा तू बड़ भागिनी तूने कुन तपस्या की, तीनों लोक तारन तरन सो तेरे अधीन। वृंदावन सो बन नहीं नंदग्राम सो ग्राम, बंसीवट सो what नहीं कृष्ण नाम सो नाम। भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को। सीताराम वंदना, राधे श्याम वंदना, अंजना को नंदनालाई बार बार वंदना।
सीताराम वन्दना, राधे श्याम वन्दना, अंजनाको नन्दनालाई बार बार वन्दना।
सीताराम वन्दना, राधे श्याम वन्दना, अंजनाको नन्दनालाई बार बार वन्दना।
सीताराम वन्दना, राधे श्याम वन्दना, अंजनाको नन्दनालाई बार बार वन्दना।
अंजनाको नन्दनालाई बार बार वन्दना।
अंजनाको नन्दनालाई बार बार वन्दना।
यशोदाजीको वन्दना, नन्दजीलाई वन्दना।
यशोदाजीको वन्दना, नन्दजीलाई वन्दना।
यशोदाजीको वन्दना, नन्दजीलाई वन्दना।
यशोदाजीको वन्दना, नन्दजीलाई वन्दना।
राधिकाको वल्लभलाई बार बार वन्दना।
राधिकाको वल्लभलाई बार बार वन्दना।
अंजनाको नन्दनालाई बार बार वन्दना।
अंजनाको नन्दनालाई बार बार वन्दना।
बार बार वन्दना।
व्यासपुत्र शुकदेवलाई बार बार वन्दना।
अञ्जनाको नन्दनलाई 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 बार बार वन्दना।
गौमाताको वन्दना, गोपिनीलाई वन्दना।
गौमाताको वन्दना, गोपिनीलाई वन्दना।
गौमाताको वन्दना, गोपिनीलाई वन्दना।
गौमाताको वन्दना, गोपिनीलाई वन्दना।
वृन्दावनका कृष्णजीलाई बार बार वन्दना।
वृन्दावनका कृष्णजीलाई बार बार वन्दना।
अञ्जनाको नन्दनलाई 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 बार बार वन्दना।
माताजीको वन्दना, पिताजीलाई वन्दना।
नेट बन्धु
माताजीको वन्दना, पिताजीलाई वन्दना।
माताजीको वन्दना, पिताजीलाई वन्दना।
माताजीको वन्दना, पिताजीलाई वन्दना।
ज्ञानदाता गुरुजीलाई बार बार वन्दना।
ज्ञानदाता गुरुजीलाई बार बार वन्दना।
के अन गर्छ होइन, अनि त्यहाँको सेयर लेखेको ग्रुपहरूमा हाल्नु।
अञ्जनाको नन्दनलाई बार बार वन्दना।
अञ्जनाको नन्दनलाई बार बार वन्दना।
त्यो मोबाइल दिन्छ यो कालो
अञ्जनाको नन्दनलाई बार बार वन्दना।
अञ्जनाको नन्दनलाई बार बार वन्दना।
सीताराम वन्दना, राधे श्याम वन्दना।
सीताराम वन्दना, राधे श्याम वन्दना।
अञ्जनाको नन्दनलाई बार बार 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 वन्दना।
अञ्जनाको नन्दनलाई हजार बार वन्दना।
कसको यार अन्य रहेछ।
हनुमान जी महाराज को, श्रीमद् भागवत महापुराण को, आजको आनंद को। परम मंगलमय परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्माण्ड नायक असंख्येय कल्याण गुणगण निलय कोटि गंधर्व लावण्य परमानंद कंद चिन्मूर्ति नंद नंदन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु दया प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराण अन्तर्गत यस व्यास मण्डपमा स्थापित समस्त देवी देवताका चरणमा कोटि कोटि नमन। र आज 11औं दिनको श्रीमद् भागवत प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका मेरा प्रिय मित्रहरू सबैमा राधे राधेको अभिवादन। प्रत्यक्ष सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नुहुने धेरै धेरै श्रोताहरू, उहाँहरूका पनि हृदयमा हुनुभएका उनी अन्तर्यामी परमात्मालाई हामी नमन गर्छौँ। श्रीधाम वृन्दावनको पावन धरामा आज पनि प्रभुको अहितुकी कृपा प्रसादद्वारा हामी परब्रह्म परमात्माले गर्नुभएका अनुपम अनुपम लीला चरित्रहरूमा अवगाहन गर्नको निमित्त समुपस्थित भइसकेका छौँ।
सबैभन्दा उताको बटन दुईचोटि थिच्नु त।
सज्जन, श्रीमद् भागवत महापुराणको यो कथा त दिव्य कथा हामी प्रतिदिन सुनिरहेका छौँ, तर यदा कदा हामीले विशिष्ट विद्वानहरूलाई पनि यहाँ बोलाउने गरेका छौँ। जस्तो प्रकारले केही दिन अगाडि हामीले मनोक्रान्तिको एकजना गुरुदेवलाई बोलाएका थियौँ र मनोक्रान्तिको अत्यन्तै सुन्दर प्रवचन पनि सुनेका थियौँ। त्यस्तै आज पनि हाम्रो यस व्यास मण्डपमा परम श्रद्धेय गुरुदेव तुलसी गुरुदेव उपस्थित हुनुहुन्छ, जो मेरो व्याकरणको गुरुदेव हुनुहुन्छ, जसबाट मैले व्याकरण विषय पढेको थिएँ र संस्कृतको क्षेत्रमा, व्याकरणको क्षेत्रमा अत्यन्तै उर्वट विद्वान हुनुहुन्छ। अत्यन्तै सानो वयस्कमा धेरै विद्या अध्ययन गर्नुभएको छ। उहाँका मुखारविन्दबाट हामी संस्कृत भाषाको महत्त्व र व्याकरणको विषयमा पनि केही अवश्य नै यो चर्चा परिचर्चा सुन्ने नै छौँ। र त्यसै कारणले आज हामी कथाको क्रमलाई थोरै कम पनि गर्नेछौँ, थोरै कथा सुन्नेछौँ, उहाँको प्रवचन हामीले सुन्नु छ। आउनुहोस्, प्रवेश गरौँ कथामा। हामीले तृतीय स्कन्धलाई पूर्णता दिएका थियौँ सज्जन। देवहूति अनि भगवान कपिल देवको अत्यन्तै सुन्दर उपाख्यान सुन्यौँ। साङ्ख्यको उपाख्यान चर्चा थियो, अनेक प्रकारका भक्तिका विषयहरू, निष्काम भक्तिको प्रतिपादन, अष्टाङ्ग योगको प्रतिपादन, बद्ध अनि मुक्तको व्याख्या आदि आदि हामीले श्रवण गरिसकेका छौँ। र तृतीय स्कन्धलाई हामीले प्रणाम गर्दै आउनुहोस्, हामी प्रवेश गर्छौँ चतुर्थ स्कन्धमा। चतुर्थ स्कन्धको सुरुवातमा महामुनि मैत्रेय अनि विदुरजीको यहाँ संवाद चलिरहेको छ। महामुनि मैत्रेय विदुरजीलाई सृष्टिको बारेमा विस्तार गरेर सुनाउनु हुँदैछ यहाँ कथा सज्जन। र यस क्रममा मनु महाराजजीका सन्ततिहरूको विस्तारको कथा यहाँ प्रारम्भिक अवस्थामा यहाँ दर्शित गराइएको छ। मैत्रेय महामुनि विदुरजी महाराजसँग सृष्टिको वर्णन अगाडि सुनाउनुहुन्छ। मनोस्तु शतरूपायां तिस्रकन्या सचकिरे आकुतिर्देवहूतिश्च प्रसूति विश्रुता।
बहुतिश्च प्रसूतिमा।
विदुरजीसँग भन्नुहुन्छ, मनु महाराज हुनुहुन्थ्यो जो, जसका दुईजना पुत्रहरू भए, प्रियव्रत अनि उत्तानपाद। यी दुवै पुत्रहरूको चरित्र हामी पछाडि गएर केलाउनेछौँ। तीनटी पुत्रीहरू भए, जसमा ज्येष्ठ पुत्री थिइन् आकुति अनि बीचकी माइली पुत्री थिइन् देवहूति र कान्छी पुत्री थिइन् प्रसूति। आकुति जो थिइन्, आकुति दिनुभएको थियो मनु महाराजले रुचि नाम गरेका प्रजापतिलाई। रुचि प्रजापतिलाई दिनुभयो। तर सज्जन, पहिले एउटा यस्तो चलन रहेछ, पुत्रीका धर्म भनिन्थ्यो जसलाई। पहिलोपल्ट जो छोरीको सन्तान हुन्छ त्यो चाहिँ उहाँहरूले नै, आमा बाबाले नै स्वीकार गर्ने गर्नुहुन्थ्यो, त्यसलाई पुत्रीका धर्म भनिन्थ्यो। र त्यो धर्ममा आश्रित भएर महाराज मनुले प्रजापति रुचिलाई आकुति नाम गरेकी कन्या प्रदान गर्नुभयो, जसबाट पहिलो सन्तानको रूपमा साक्षात यज्ञनारायण भगवानले अवतार। यज्ञनारायण भगवानको यसरी साक्षात प्रभुले अंशावतारको रूपमा अवतारलाई ग्रहण गर्नुभयो र त्यही धर्ममा आश्रित भएर मनु महाराजले पहिलो सन्तानलाई स्वीकार गर्नुभयो। दोस्रो सन्तानको रूपमा साक्षात माता लक्ष्मी नै आज दक्षिणा बनेर आउनुभयो। कालान्तरमा गएर यिनै भगवान यज्ञ नारायणको अनि दक्षिणा माताको विवाह भयो, लक्ष्मी अनि यानि कि नारायणको। हेर्नुहोस्, जहाँ पनि हामी आजसम्मका दिनमा यज्ञ गर्छौँ भने यज्ञको अन्तिममा हामी दक्षिणा गर्ने गर्छौँ। किन त भन्दा दक्षिणा बिना यज्ञ कहिले पनि पूर्ण हुन सक्दैन। त्यसै कारणले यहाँ पनि यज्ञ अनि दक्षिणा यी दुवैको विवाह सम्पन्न भयो। यसरी आकुति नाम गरेकी जुन पुत्री थिइन्, यिनको वंशमा प्रभुले यसरी अवतार लिनुभएको प्रसङ्ग छ। र अर्की पुत्री हुनुहुन्थ्यो जसको नाम थियो देवहूति। देवहूतिको विवाह भएको थियो ऋषि कर्दमसँग, जुन प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। यिनका 9 जना पुत्रीहरू थिए। 9 जना पुत्रीहरूमा एकजना पुत्री थिइन्, नाम थियो अनसुया। यिनको विवाह भएको थियो अत्रि ऋषिसँग। र यहाँबाट पनि भगवानले अवतारलाई ग्रहण गर्नुभयो। अत्रि महर्षिले जहाँ गएर तपस्या गर्नुभयो, हे जगदीश्वर, यो संसारको सृष्टि स्थिति लयको जो आधार हो, कारण हो, त्यसको म वन्दन गर्छु।
यस्तो प्रकारले जब प्रभुको स्तुति गर्नुभयो, तिनैजना ब्रह्म विष्णु अनि महेशले उपस्थित भएर दर्शन दिनुभयो ऋषि अत्रिलाई। वरदान माग्नको लागि अनुरोध गर्नुभयो, उहाँले पुत्र वरदानको रूपमा लिनुभयो। तर तिनैजना उपस्थित हुनुभएको हुनाले उहाँहरूले भन्नुभयो, जगतको कारण भनेर तिमीले बोलाएका थियौ, आह्वान गरेका थियौ, जगतको कारण हामी तिनैजना हौँ, त्यसैले तिनैजना हामी आएका छौँ। तिम्रो अंश, तिम्रो पुत्रको रूपमा हामी तिनैजनाले अंश अवतारलाई ग्रहण गर्नेछौँ। भगवान्हरूले यसरी भन्दै कालान्तरमा गएर ब्रह्माजीको अंशबाट चन्द्रमा उत्पन्न हुनुभयो। यसै गरी भगवान शिवको अंशबाट दुर्वासा उत्पन्न हुनुभयो भने भगवान विष्णुको अंशबाट ऋषि दत्तात्रेय प्रभुको अवतारको रूपमा ग्रहण गर्नुभयो। यसरी यहाँ पनि भगवानले अवतारलाई ग्रहण गर्नुभयो। सज्जन, कान्छी पुत्री हुनुहुन्थ्यो, प्रसूति थियो नाम। प्रसूतिको विवाह भएको थियो दक्ष प्रजापतिसँग, जहाँबाट 13 जना पुत्रीहरूको जन्म भएको थियो। यी 13 जना पुत्रीहरूमा 10 जना पुत्रीहरू दक्ष प्रजापतिले धर्मलाई प्रदान गर्नुभयो। क्रिया, मैत्री, दया, शान्ति आदि गरिएका पुत्रीहरू धर्मलाई प्रदान गर्नुभयो। र त्यसमा धर्मलाई दिएका पुत्रीहरूमध्येमा मूर्ति नाम गरेकी जो कन्या थिइन्, मूर्ति नाम गरेकी कन्याबाट पनि भगवानले नरनारायणको रूपमा अवतारलाई ग्रहण गर्नुभएको थियो। त्यसै गरी 10 पुत्री दिनुभयो धर्मलाई। अरू 3 जना पुत्रीहरू थिए, त्यसमा एकजना स्वाहालाई दिनुभयो। स्वाहा नाम गरेकी जुन पुत्री थिइन् यी अग्निलाई प्रदान गर्नुभयो। स्वधा नाम गरेकी जो पुत्री थिइन् यी दिनुभयो पितृलाई। र कान्छी पुत्री थिइन्, यिनको नाम चाहिँ थियो प्रसूति। प्रसूति नाम गरेकी जो यी कन्या थिइन्, यिनको पुत्री थिइन् सती महारानी, जसको साक्षात विवाह भएको थियो भगवान भोलेनाथसँग। भगवान भोलेनाथसँग यिनको विवाह भएको थियो। तर दक्ष प्रजापतिले भगवान भोलेनाथको अपमान गरेकोले समयमा, जसको कारणले गर्दा सतीले आफ्नो देहलाई उत्सर्ग गर्नुभयो, सतीका कुनै पनि सन्तानहरू हुन सकेनन्। यहाँनिर विदुरजीले हात जोड्नुभयो महामुनि मैत्रेयसँग, हे गुरुदेव, भगवान शिव त जो साक्षात शान्ति हुनुहुन्छ, भगवान शिव शान्त स्वभाववाला, त्यस्ता भगवान शिवको अपमान चाहिँ आखिरी दक्ष प्रजापतिले किन गरेका थिए? कस्तं चराचर गुरुं निर्वैरं शान्त विग्रहं आत्मरामं कथं द्वेष्टि जगतो दैवतं महत्। त्यस्ता आत्मराम पूर्ण काम परम निष्काम भगवान भोलेनाथसँग द्वेष किन गरेको थियो होला दक्षले? र माता सतीले पनि आफ्नो देहलाई उत्सर्ग गर्नुभयो।
कसको फोन आइरह?
यो कथा म सुन्न चाहन्छु। महामुनि मैत्रेयसँग जब विदुरजी महाराजले प्रार्थना गर्नुभयो सज्जन, महामुनि मैत्रेयले माता सतीको यो चरित्र यहाँबाट सुनाउनुहुँदैछ। यो ब्रह्माण्डको एउटा प्रशासनिक व्यवस्था रहेको छ। हुन त हाम्रो देशको पनि एउटा प्रशासनिक व्यवस्था छ, जस्तो प्रकारले एउटा राजाको पदमा कोही प्रतिष्ठित हुन्छ, त्योभन्दा मुनि मन्त्रीको पदमा, त्यहाँभन्दा पछाडि अरू मन्त्रीहरू, त्यस्तै त्यस्तै एउटा प्रशासनिक व्यवस्था रहेको छ। त्यस्तै यो ब्रह्माण्डको पनि एउटा प्रशासनिक व्यवस्था छ सज्जन। सबैभन्दा ठुलो यो ब्रह्माण्डको पद भनेको परमेष्ठी पद हो, जसमा ब्रह्माजी हुनुहुन्छ। अनि परमेष्ठी पदभन्दा मुनिको पद हो प्रजापति नायकको पद, त्यसभन्दा मुनिको पद प्रजापतिको पद, त्यसै गरी मनुको पद, इन्द्रको पद, यसरी विभिन्न पदहरू हुने गर्छन् यस ब्रह्माण्डमा पनि, यो ब्रह्माण्डलाई सञ्चालन गर्नको लागि। त्यस्तै एक समय ब्रह्माजीले पनि यो ब्रह्माण्डको दोस्रो पद दिनुभएछ दक्ष प्रजापतिलाई। यिनी ब्रह्माजीका पुत्र पनि थिए। जुन पद भगवान भोलेनाथले सम्हाल्ने गर्नुहुन्थ्यो, त्यो पद प्रजापति नायकको पद चाहिँ ब्रह्माजीले दक्षलाई दिनुभयो। जब व्यक्तिले सानो घमण्डी हुने गर्छ, व्यक्ति सानो पदमा प्रतिष्ठित हुने बित्तिकै अत्यन्तै घमण्डले सताउने गर्छ, एउटा संसारको नियम पनि हो। आखिर दक्ष पनि यो पद ब्रह्माण्डकै दोस्रो पद जुन पाएका थिए, यिनी त साह्रै घमण्डी बने, म त साह्रै ठुलो बनेछु, मभन्दा ठुलो त केवल ब्रह्माजी मात्र हुनुहुन्छ यो सृष्टिमा, अरू त कोही नै छैन भन्ने यस प्रकारको यिनलाई अभिमान पनि आउन लाग्यो। सज्जन, अभिमान भनेको चिज बडा खराब चिज हो। अभिमानले सखाप बनाइदिन्छ मनुष्यलाई। र यो मान बढाइ भन्ने चिज पनि अत्यन्तै नराम्रो अरे। सन्तहरू भन्ने गर्नुहुन्छ, यो मान बढाइ कहिले पनि नहोस्, म त यही सानो पदमा भगवानको भजन गरेर बस्न सकौँ। यो मान बढाइ आयो भने त सबैले स्वामी स्वामी भन्न लाग्छन्, सबैले ठुलो भनिदिन्छन्, जय जयकार गरिदिन्छन् र सखाप भइसकेपछि गरेर गएर। त्यसैले सज्जनहरू कहिले पनि ठुलो हुन चाहनु हुँदैन। मान बढाई जब से आई तब से किस्मत फूटी, स्वामी स्वामी भजने लगे लगन राम से टुटी। सन्तहरूको भाव हो, लगन भगवान श्री रामबाट टुटो मेरो, सबैले स्वामी स्वामी भन्न लागे। यस्तो प्रकारले सज्जनहरू भन्ने गर्नुहुन्छ। त्यसैले यो मान बढाइदेखि अत्यन्तै सतर्क हुनुपर्छ हामीले पनि। आज दक्षको यहाँ यही गति भयो। दक्षले पदलाई सम्हाल्न सकेनन् सज्जन, साह्रै नै घमण्डी बन्न लागे। र एकपटक यी ब्रह्माण्डलाई सञ्चालन गर्ने विषयमा सुमेरु पर्वतमा बडा बडा ठुला वरिष्ठ व्यक्तिहरूको एउटा सभा हुने सुनिश्चित भयो। त्यस सभामा आह्वान गरिएको थियो। समस्त देवताहरू, ऋषिहरू, मनुष्यहरू त्यहाँ गएका थिए र त्यसमा विशिष्ट अतिथिको रूपमा चाहिँ यिनलाई निम्ता दिएको थियो। यिनले विचार गरे त्यो सभामा म अवश्य जानेछु, तर सभामा जानेछु म कुन समयमा जान्छु भन्दा म ढिलो जान्छु सभामा। यदि छिटो गएँ भने त मलाई सबैले देख्दैनन्, यदि ढिलो गएँ भने सारा व्यक्तिहरू बसेका हुन्छन्, देवताहरू हुन्छन्, ऋषिहरू हुन्छन्, सबैले उठेर मेरो जय जयकार गर्छन्, सबैले मलाई चिन्ने अवसर पनि हुन्छ। यिनको हृदयमा यस्तो प्रकारको अभिमान आयो। नभन्दै सभा पनि आयोजना भयो। समस्त देवताहरू आउनुभयो, ब्रह्म विष्णु आउनुभयो, महेश पनि आउनुभयो, भगवान शिव पनि आउनुभयो, ऋषिहरू हुनुहुन्छ, वरिष्ठ वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ। त्यस्तो सभामा दक्ष प्रजापति अन्तिममा प्रस्थान गरे। सभामा यिनी प्रवेश गरिरहेका थिए। सभामा प्रवेश गर्ने बित्तिकै त प्रजापति नायक यानि कि आजका सभाका यिनी प्रमुख अतिथि थिए। सबैले उठेर स्वागत गर्नुभयो, स्वागतम सुस्वागतम, प्रजापति दक्षको जय होस् जय होस् जय होस्। यस्तो प्रकारले यिनको जय जयकार लाग्न लागे। बडा प्रसन्न भए यिनी पनि, ठिकै समयमा म आएछु। यिनको हृदयमा त्यस्तो अनुभूति भयो। गए सभामा विशिष्ट मञ्च थियो, यिनको निमित्त आसन थियो। गएर आसनमा बस्नुभन्दा पहिले यिनीले सबैतिर एकपटक निरीक्षण गरेछन्। सभामा कोही विशिष्ट अतिथि आउनुभएको छ भने हामी पनि उठेर स्वागत गर्छौँ नि। त्यस्तै साराका सारा व्यक्तिहरू आज उठेका रहेछन्। तर यो महान सभामा तीनजना महान पुरुषहरू उठ्नु भएको थिएन। एकजना ब्रह्माजी, अर्को भगवान विष्णु अनि भगवान शिव। ब्रह्माजीलाई हेरे दक्षले, ब्रह्माजीलाई हेरेर लाग्यो ब्रह्माजी त स्वयं मेरो पिता हुनुहुन्छ, सम्मानमा पनि मभन्दा विशिष्ट उहाँको इज्जत हुन्छ। ठिकै छ, ब्रह्माजी उठ्नु भएन, मलाई केही छैन। भगवान विष्णु पनि मभन्दा ठुलो हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, विष्णु भगवानले पनि मलाई स्वागत गर्नु भएन, यसमा पनि मलाई टाउको दुखाइ भएन। तर यो जो शिव छ, शिवलाई त मैले साक्षात मेरी पुत्री सती पनि दिएको छु भने यो शिव त मेरो ज्वाइँ हो नि, आखिर म नाताले उता ससुरो पर्छु भने मेरो सम्मान गर्नुपर्ने होइन यो पाखण्डीले आज किन बसिरहेको छ? यो बडा दुष्ट रहेछ। आज लोकपालको यसले कीर्तिलाई पनि कलङ्कित बनाएको छ यो शिवले। यस्ता प्रकारका अनेक प्रकारका कुभावनाहरू यिनको हृदयमा आउन लागे। तर सज्जन, भगवान शिवजी किन बस्नुभएको थियो भन्दा भगवान शिवले विचार गर्नुभयो, भगवान भोलेनाथ प्रभु रामको भक्त पनि हुनुहुन्छ। भोलेनाथले विचार गर्नुभएछ यो सभामा आउने र जाने क्रम चलिरहेको छ, जबसम्म सभा शुभारम्भ हुँदैन तबसम्म म मेरो प्रभुको नाम जप्छु, राम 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 भनेर माला घुमाइराख्नु भएको थियो। उहाँलाई थाहा थिएन को आइरहेको छ को गइरहेको छ, र दक्षको अपमान गर्ने यो कुदृष्टि पनि भगवान भोलेनाथमा थिएन। यसरी भगवान भोलेनाथ नै हुन्छ, म आज मत्सरले पनि भनिरहेको छुइनँ, म क्रोधले पनि भनिरहेको छुइनँ, यो सभामा विशिष्ट जनहरूको यो सभामा एउटै मात्र यदि असभ्य व्यक्ति आएर बस्छ भने त्यो सारा सभाको माहौल नै धुलमिल हुने गर्छ। यति भन्ने बित्तिकै सबैजना सावधान हुनुभयो। हो, आज को त्यस्तो व्यक्ति बसेको रहेछ जसले सभालाई कलङ्कित गरिरहेको छ? यताउता पलक पलक हेर्न लागेछन् सबैजना। दक्ष भन्छ, तिमीहरूले देखिरहेका छौ न, यो दुष्ट शिवलाई हेर, यो दुष्ट शिवलाई सबैले उठेर सम्मान गरिरहेका छन् मेरो, तर यो दुष्टले आज मेरो सम्मान गरिरहेको छैन। यसलाई इज्जत पनि अनि यो शील भन्ने कुरा कहाँबाट आउनु, आचार भन्ने कुरा कहाँ आउनु, कहाँबाट आउनु? भूत प्रेतको बीचमा बस्नेवाला अनि हड्डीको त्यो मुण्ड माला लगाउनेवाला यो शिवलाई आखिर शिष्टाचार आओस् पनि कहाँबाट? प्रेतवासेषु घोरेषु प्रेत भूतगणैर्वृतः अटत्युन्मत्तवन्नग्नो व्युक्त केशो हसनरुदन। यसरी केश जटालाई फिजाएर हिँड्ने गर्छ मसान घाटमा बस्नेवाला, यसले शिष्टाचारको शिक्षा कहाँबाट सिकेको होस् यसले? यस्तो प्रकारले भगवान शिवलाई गाली गरिरहेको छ। केवल यति मात्र भनेन दक्षले, अयं तु लोकपालानां यशोघ्नो निरपत्रपः सद्भिराचरितः पन्था येन स्तब्धेन दूषितः। यो दुष्टले आज सारा लोकपालले बनाएको मार्गलाई पनि कलङ्कित बनाएको छ, धुलमिल बनाएको छ। यो शिवले धिक्कार छ, यसलाई धिक्कार छ। आखिर मेरी छोरी मृगनयनी लोचन, यो आखिर मर्कट लोचन भन्ने शब्द यहाँ प्रयोग गरिएको छ सज्जन। मर्कट लोचन भनेको बाँदर आँखे अरे क्या। यस्तो बाँदर आँखेलाई आखिर मर्कट, ती कमलका जस्ता आँखा भएकी मेरी छोरी मैले किन दिन पुगेछु नि त, हे भगवान भनेछ। हेर्नुहोस्, शिवलाई यहाँभन्दा भन्ने ठाउँै राखेन दक्षले। यति मात्र भनेन, चिता भस्मकृत स्नान प्रेत अस्थिभूषण, चिताको भस्म लगाउने गर्छ, प्रेतको त्यो स्थानमा बस्ने गर्छ, धिक्कार छ यस दुष्ट शिवलाई। यसरी अनेक अनेक प्रकारका गालीहरू गरिरहेको थियो दक्ष। केवल गाली गरिरहेको थियो अहिलेसम्म त, तर अब त भगवान शिवको निमित्त श्राप पनि दिन लाग्यो। के भन्छ? अयं तु देवयजने इन्द्रोपेन्द्र दिविर्भवः स भागं न लभतां देवैर्देव गणाधमः। देवतामा पनि अत्यन्तै अधम भन्दा अधम यो निकृष्ट शिवलाई आजदेखि उपरान्त यज्ञमा कुनै प्रकारको पनि भाग मिल्ने छैन। हेर्नुहोस् कति कुदृष्टि रहेछ दक्षको। भगवान शिवलाई एक वाक्य पनि भन्नुभएको छैन, केही कुभरो चेताउनु पनि भएको छैन, तर भगवान शिवको निमित्त यस्तो प्रकारको श्राप दियो दक्षले। भगवान शिवले सुनिराख्नु भएको थियो, भगवान शिव रिसाउनु पर्ने थियो नि, तर प्रभु शिव त यति प्रसन्न हुनुभयो, भोलेनाथ यति प्रसन्न हुनुभयो, भगवानसँग मनमा नै प्रार्थना गर्नुहुन्छ, प्रभु साह्रै ठुलो करुणा अनि कृपा दृष्टि भएको छ आज म माथि भगवान। आजसम्मका दिनमा व्यक्तिहरूले, भक्तहरूले मलाई आह्वान गर्ने गर्थे यज्ञमा, जहाँ आह्वान गर्ने गर्थे त्यहीँनिर म दगुरेर जानु पर्थ्यो, त्यहाँ गएर बसिदिनु पर्थ्यो, तर आज उपरान्त त मेरो आह्वान पनि हुँदैन यज्ञमा। अब त म कैलाशमा बस्नेछु, वटवृक्षको मुनि बसेर हजुरको भजन गर्न पाउने भएँ, हजुरको भजन गर्नको लागि मलाई समय मिल्ने भयो भगवान, धन्य छ हजुरको लीला, धन्य छ। भगवान शिव त साह्रै आह्लादित हुनुभयो सज्जन। वास्तवमा भोलेनाथ भनिन्छ नि हामी, भोले भगवान भोलेनाथ जस्तो सिधा कोही पनि छैन अरे देवताहरूमा, जसलाई हामी आशुतोष पनि भन्छौँ। आशु तुष्यति कुप्यति, भगवान शिव साह्रै छिटो खुसी पनि हुनुहुन्छ अनि रिसाउनु पनि हुन्छ। छिटो, यति छिटो खुसी हुनुहुन्छ भगवान शिव। देवताहरूमा उपासना गर्दा छिटो खुसी हुने भनेको भगवान शिव हो। भगवान शिव यति खुसी हुनुहुन्छ सज्जन। एउटा चोरको एउटा दृष्टान्त यहाँ प्रासङ्गिक हुन्छ। एउटा चोर रहेछन्। यी चोर चाहिँ, चोरको काम के हुन्छ भन्दा सर्वदा चोरी गर्ने काम। सर्वदा चोरी गर्थे यिनी, कहीँ गएर लुटेर ल्याउँथे, आफ्नो परिवारको पालन पोषण गर्थे। जसो तसो परिवारलाई पालन पोषण गरिरहेका थिए यिनीले। एक दिन चाहिँ चोर्न गएका रहेछन् यिनी, गाउँमा कहीँ पनि चोर्न भेटेनन्। चोर्न नभेटेपछि एउटा जङ्गलको छेउमा एकान्तमा एउटा मन्दिर रहेछ, भगवान भोलेनाथको मन्दिर। भगवान भोलेनाथको मन्दिरमा यिनी गए। मनमा विचार थियो, मन्दिर हो, केही न केही पैसा त अवश्य चढेको होला, आज पनि परिवारको पालन पोषण गर्छु यही मन्दिरको पैसाले। कमसेकम पैसा पनि भेटेन भने फल इत्यादि चामल इत्यादि त पक्कै भेट्छ नि। यिनी गए, गएर हेरे, गएर हेर्दाखेरि पुजारीजी चाहिँ त्यहाँबाट ताला लगाएर गइसकेका रहेछन् मन्दिरबाट। यिनले गएर त्यो ताला तोड्ने काम गरे, भित्रपट्टि बसे, गएर चारैतिर हेरे कहाँ कति पैसा चढाएको होला त भन्दा पैसा त कहीँ पनि रहेनछ, पुजारीले उठाइसकेको रहेछ। पैसा त भेटिन ठिकै छ, के भयो, तर फल त पक्कै होला नि, खानेकुरा त केही चढाएको होला नि शिवलाई। अनि खानेकुरा हेरे चारैतिर खानेकुरा पनि केही छैन। अब के गर्ने, बर्बाद हो, ताला पनि तोडियो, यहाँ आइयो केही अठोट गरेर केही त लिएरै जानु पर्यो नि। यताउता यिनले हेरेका थिए, माथिपट्टि चाहिँ त्यहाँ जलधारी रहेछ, एउटा तामाको जलधारी थियो। पुजारीले त्यो जलधारा गरिसकेपछि माथितिर सिउरेर त्यहाँबाट गएका रहेछन्। चोरको मनमा विचार आयो, आखिर पैसा भेटिन त के भयो, फल भेटिन त के भयो, जलधारी त छ नि कमसेकम भने अब जलधारी निकाल्ने प्रयत्न गर्छन् यिनी। जलधारी निकाल्ने प्रयत्न गरे, भर्याङ पनि थिएन, लिस्नु पनि थिएन, अलिकति माथि रहेछ यिनीहरूले नभेट्ने ठाउँमा। अनेक प्रयत्न गरे, उनी केही चिज राखेर त्यसलाई झिक्ने प्रयत्न गर्छन्, तर अलिकति अग्लो ठाउँमा रहेछ, निकाल्न सकेनन् बिचरा, निकाल्न सकेनन्। अब के गरे, बुद्धि लगाए। अन्तिममा बुद्धि लगाउँदा त्यहाँ शिवलिङ्ग थियो, भगवान भोलेनाथको मन्दिर थियो नि, शिवलिङ्ग रहेछ। ठिकै छ, म पनि महाको मूर्ख रहेछु नि, अघि नै यो शिवलिङ्ग देखेको थिएँ भने म शिवलिङ्गमा टेकेर नै यो जलधारी झार्ने थिएँ, तर त्यति बुद्धि नै आएन हो। अब शिवलिङ्गमा नि चढ्नु पर्यो नि झार्नु पर्यो। विचार गरे र थपक्क नै यिनी यहाँबाट अगाडि बढे। शिवलिङ्गमा खुट्टो टेकेर यिनी जब चढेका मात्रै थिए, साक्षात भगवान भोलेनाथ यहाँबाट प्रकट हुनुभयो। सज्जन, शिवशङ्कर भगवानको भगवान भोलेनाथ प्रकट हुनुभयो। चोरलाई सम्झाउनु भयो, भक्त कति ठुलो भक्त रहेछौ, साह्रै ठुलो, साह्रै प्रसन्न भएको छु म आज तिम्रो भक्तिबाट। माग वरदान, तिमी के माग्न चाहन्छौ, चाहे कुनै पनि पद माग, चाहे कुनै पनि सम्पत्ति माग, तिमीलाई आज म वरदान दिन उपस्थित भएको छु। चोरको लक्षण चोर्नलाई जल्लारी झार्न यिनी तयार भएका, तर भगवान भोलेनाथले दर्शन दिनुभयो। जुन भोलेनाथले भक्तलाई पनि दर्शन नदिने भोलेनाथले आज चोरलाई दर्शन दिनुभयो। यिनको हृदय नै परिवर्तन भयो सज्जन। आज भगवान भोलेनाथले मलाई आखिर किन दर्शन दिनुभयो यस्तो अधम निकृष्ट व्यक्तिलाई? भोलेनाथ प्रभु बताउने कृपा गर्नुहोस् भगवान, हजुरले कति कठिन तरिकाले भगवानका भक्तहरूले उपासना गर्छन् तथापि दर्शन दिनुहुन्न, तर म जस्तो चोर एउटा निकृष्ट अभागीलाई हजुरले किन दर्शन दिनुभयो प्रभु, किन मबाट प्रसन्न हुनुहुन्छ हजुर? प्रश्न गरे यिनले भगवान भोलेनाथलाई। भगवान भोलेनाथले भन्नुभयो, भक्त मलाई त लाग्छ मेरो दृष्टिमा तिमीभन्दा ठुलो भक्त यो संसारमा अरू कोही पनि छैन। भक्तहरू धेरै आउने गर्छन् मेरा मन्दिरमा, कसैले जल चढाउने गर्छन् मलाई, कसैले फल चढाउने गर्छन्, कसैले दक्षिणा चढाउने गर्छन्, कसैले जलधारा गरेर जान्छन्, कसैले षोडशी मन्त्र पढ्ने गर्छन्। त्यस्ता प्रकारका भक्तहरू आउने गर्छन्। तिनीहरूले त्यस्ता पुष्प, जल, दही, दुध अर्पण गर्ने गर्छन्। तर यस्तो विचित्र प्रकारको तिमी जस्तो भक्त पाएँ आज मैले, जसले स्वयं आफूलाई पनि समर्पण गरिदेऊ। तिमीले स्वयं आफूलाई समर्पण गर्नेवाला भक्त तिमी कति महान छौ, त्यसै कारणले आज तिमीलाई मैले दर्शन दिएको। हेर्नु सज्जन, भगवान भोलेनाथको कति ठुलो महानता छ। तिमीले आफूलाई नै समर्पण गरिदेऊ, त्यसैले मैले तिमीलाई दर्शन दिइरहेको छु। अरूले त केवल दुध चढाउने गर्थे, दही चढाउने गर्थे, तर तिमी त्यसभन्दा पनि महान छौ। भनेपछि हामी विचार गरौँ भगवान भोलेनाथको महानता। भगवान भोलेनाथ यति छिटो प्रसन्न हुनुहुन्छ सज्जन। यस्तो साक्षात सहनशीलताको मूर्ति हुनुहुन्थ्यो भगवान भोलेनाथ। आज प्रसन्न हुनुहुन्छ भोले बाबा कि अबदेखि कैलाशको वटवृक्षको फेदमा बस्छु, प्रभुको राम नाम लिन्छु, प्रभुको राम नाम लिने एउटा समय पाएको छु। भक्तहरूले बोलायो भने पनि अब जानु नपर्ने भयो, नबोलाउने भए। प्रसन्न हुनुहुन्थ्यो भगवान भोलेनाथ। तर यतापट्टि भगवान भोलेनाथका जो अनन्य प्रेमी भक्त थिए नन्दीश्वर, नन्दीश्वरलाई अत्यन्तै क्रोध आउन लाग्यो सज्जन। आफ्नो स्वामीको काहीँ निन्दा भइरहेको हुन्छ भने भक्तलाई क्रोध आउने गर्छ।
असह्य हो यो पनि नन्दीश्वरलाई आज भगवान भोलेनाथको यस्तो प्रकारको अपमान। असाध्यै रिसाउन लागे यहाँ नन्दीश्वर। नन्दीश्वर रिसाएर आज यी दक्षलाई श्राप दिन लागे, हे दक्ष पापी, पामर पशु होस् त अज्ञानी होस्, आज भगवान भोलेनाथ जो देवाधिदेव महादेवलाई पनि त आज श्राप दिनेवाला, म पनि श्राप दिन्छु आज, जुन तेरो मुखले भगवान भोलेनाथको निन्दा गरेको छ, भगवान भोलेनाथको निमित्त आज श्राप दिएको छ। स्त्री कामः स्वस्थतितराम दक्ष वस्त मुखो चिरात, हे दुष्ट म श्राप दिन्छु तेरो मुख बोकाको मुख होस्, जुन मुखले तेरो श्राप दिएको छ। यस्तो प्रकार नन्दीश्वरले आज दक्षलाई श्राप दिनुभयो। दक्षलाई श्राप दिइरहँदा दक्षका पक्षधर केही ब्राह्मणहरू रहेछन् यहाँ। यी ब्राह्मणहरू अट्टहास गरेर हाँस्न लागे। हाँसेका किन थिए त भन्दा एउटा यो साँडेले दिएको श्राप हाम्रा स्वामीलाई के लाग्ला र, यिनको खिल्ली उडाएर हाँसिरहेका थिए ब्राह्मणहरू। ब्राह्मणहरूलाई पनि उहाँले श्राप दिनुभयो। के भन्नुहुन्छ? सर्वभक्षा द्विजा वृत्ति धृत विद्या तपोव्रताः वित्तते इन्द्रिय नामा याचका विचरन्तु इह। हे दुष्ट ब्राह्मण हो, म पनि तिमीहरूलाई श्राप दिन्छु, आजदेखि तिमीहरू ब्राह्मणहरू भिख मागा हुनेछौ, कहिले पनि तिमीहरूलाई पुग्ने छैन, सदा सर्वदा मागेर हिँड्नु तिमीहरू ब्राह्मणलाई मेरो श्राप छ। ब्राह्मणलाई श्राप दिनुभयो सज्जन। ब्राह्मणलाई आज पनि यो श्राप हामी देखिरहेका छौँ कि समाजमा जो उल्टो पाल्टो कर्म गराउनेवाला त्यस्ता ब्राह्मणहरू छन्, ती ब्राह्मणहरूमा यो श्राप हामी देख्न सक्छौँ। जति नै कमाए पनि ती ब्राह्मणहरूलाई पुग्दैन। यद्यपि सम्पूर्ण ब्राह्मणहरूलाई त्यो श्राप छैन, तर जसले उल्टो पाल्टो नगराउने कर्महरू गराउने गर्छन् त्यस्ता प्रकारका ब्राह्मणहरूमा यो श्राप हामी आज देख्ने गर्छौँ। यतापट्टि यो ब्राह्मणहरूको मण्डलीको बीचमा हुनुहुन्थ्यो भृगु ऋषि। भृगु ऋषिले सोच्नुभयो, यहाँ त ससुरा अनि ज्वाइँ बीचको द्वन्द्व थियो, आखिर ब्राह्मणलाई बीचमा किन ल्याइयो, ब्राह्मणलाई किन श्राप दिलाइयो, यो त साह्रै ठुलो अन्याय हो। म पनि शिव भक्तको निमित्त श्राप दिन्छु। भवव्रताधरा ये च ये च तान् समुनुव्रताः पाखण्डिनस्ते भवन्तु सत्शास्त्र परिपन्थिनः। हे शिव भक्त हो, तिमीहरूको लागि श्राप छ, तिमीहरू पाखण्डी हुनुहुन्छ, जटाजुट मुण्डको माला धारण गर्नेवाला अनि चिताको भस्म धारण गर्नेवाला, यस्ता प्रकारका पाखण्डी भन्नु तिमीहरू शिव भक्तहरू, मेरो श्राप छ तिमीहरूलाई। भृगु ऋषिले पनि भगवान शिवका भक्तहरूलाई श्राप दिनुभयो सज्जन। शिवका भक्तहरूमा यो श्राप आज पनि हामी देख्ने गर्छौँ। बनारसमा एउटा सम्प्रदाय छ जसलाई अघोर सम्प्रदाय भनिन्छ। यी अघोर सम्प्रदायका व्यक्तिहरू भक्तहरू यस्तै नै हुने गर्छन्, शरीरमा चिताको भस्म लगाउने गर्छन् अनि प्राय मसान घाटमा बस्ने गर्छन्। जुन दिएको श्राप छ यी अघोर पन्थीहरूको रूपमा हामी देख्न सक्छौँ। यसरी श्राप दिनुभयो भृगु ऋषिले पनि। भगवान शिवले यो सारा दशा देखिराख्नु भएको थियो। भगवान शिव पनि दुखी हुनुभयो सज्जन। दुखी यस कारण हुनु भएन कि श्राप पाउनु भएको थियो, दुखी यस कारण हुनुभएको थियो यहाँ त महान सत्सङ्गको आयोजना गरिएको थियो, ब्रह्म सभाको आयोजना गरिएको थियो, केही भगवत चर्चा हुनुपर्थ्यो, तर आज केवल श्राप मात्र भयो। यसै कारणले भगवान शिव पनि दुखी हुनुभयो। दक्ष पनि भगवान शिवबाट थोरै क्रोधित भए। भगवान शिवसँगको सम्बन्ध दक्षको पनि थोरै चिसिन लाग्यो। यहाँ भगवान शिवप्रति अनेक प्रकारका ती आक्रोशित भावनाहरू आउन लागे दक्षको हृदयमा। आज शिवले मलाई अपमान गर्यो, अब शिवको निमित्त म कहिले पनि नजिकको व्यक्ति बन्न सक्दिनँ। यस्ता प्रकारका अनेक प्रकारका भावनाहरू यिनीहरूमा आउन लागे। तर भगवान शिवको यहाँ कुनै अपमान गर्ने दृष्टि थिएन। र दक्ष प्रजापति अनि भगवान शिव त एउटा नाताले सम्बन्ध छ, अत्यन्तै गहिरो सम्बन्ध। तर आज यो सम्बन्ध दमिलिन लाग्यो सज्जन। हाम्रो पनि हाम्रा आफन्त बीचमा जब सम्बन्ध प्रगाढ हुन्छ, थोरै बीचमा गएर सम्बन्ध दमिलियो भने, नराम्रो हुन लाग्यो भने त्यो सम्बन्ध जोड्न हामीलाई पनि बडा गाह्रो पर्छ। यदि त्यो सम्बन्ध एकपटक बिग्रिएको सम्बन्ध हामी फेरि दोस्रो पटक जोड्छौँ भने त्यहाँ एउटा सानो कुनै न कुनै गाँठो त अवश्य नै पर्ने गर्छ। त्यो सम्बन्धको गाँठो हो।
एकपटक बिग्रिएको सम्बन्ध जोड्दा सानो गाँठो त जसरी परिहाल्छ, जस्तो प्रकारले एउटा जोडिएको धागोलाई हामी पुनः जोड्ने गर्छौँ। रही मन धागा प्रेम चटकाई, टूटे से फिर ना जुड़े और जुड़े गांठ पर जाई। रही मन धागा प्रेम का। प्रेम रूपी जुन धागो छ सज्जन, यो अवश्यमेव कहिलेकाहीँ टुट्ने गर्छ। टुटेपछि जोड्नुपर्छ, जोड्दाखेरि अवश्यमेव एउटा गाँठो निर्माण हुन्छ। त्यस्तै आज एउटा सम्बन्धको बिचमा गाँठो हुन लाग्यो दक्ष अनि भगवान शिवको बिचमा। भगवान शिव पनि यहाँबाट प्रस्थान गर्नुभयो। सम्पूर्ण देवताहरू आफ्नो आफ्नो निवासतिर प्रस्थान गरे, तर दक्षको हृदयमा प्रतिशोधका ज्वालाहरू उठिरहेका थिए। यसै बीचमा दक्षले विचार गर्यो, यो शिवको अपमान गर्नको लागि म अब एउटा भयङ्कर यज्ञको आयोजना गर्छु। हेर्नुहोस्, जहाँ महान पुरुषको अपमान गर्नको लागि जुन यज्ञ गरिन्छ भने त्यो यज्ञ कदापि सफल हुन सक्दैन। दक्षले पनि सोचे, शिवको अपमान गर्नका लागि म एउटा महान यज्ञ गर्छु। अब यिनले महान यज्ञको आयोजना गरे हरिद्वारको कन्खल नाम गरेको क्षेत्रमा। सम्पूर्ण देवताहरूलाई निमन्त्रणा दिए अनि भगवान विष्णुलाई पनि निमन्त्रणा दिए, भगवान ब्रह्माजीलाई पनि निमन्त्रणा दिए, ऋषिहरूलाई पनि निमन्त्रणा दिए, वरिष्ठ वरिष्ठ व्यक्तिहरू सबैलाई निमन्त्रणा दिए यिनले, र समस्त आफ्ना आफन्तहरूलाई पनि निमन्त्रणा दिएका छन्। तर भगवान भोलेनाथलाई पनि यिनले निमन्त्रणा दिएनन्। यज्ञको आयोजना भयो। यतापट्टि कैलाशमा माता पार्वती पनि भगवान भोलेनाथका ती चरणहरूको सेवा गरिराख्नु भएको थियो। त्यसै दिन माता पार्वतीले आज आकाश मार्गमा देख्नुभयो, अनगिन्ती विमानहरू गइरहेका छन्, पुरै आकाशलाई नै आच्छादित गरेका छन्। विमानहरू कहाँ गइरहेका होलान्? माता सती मातालाई एउटा त्यहाँ देवाङ्गनाहरूको विमान आइरहेको रहेछ। त्यो विमानलाई रोक्नुभयो, सङ्केतले सोध्नुभयो, हे देवी हो, कहाँ प्रस्थान गरिरहेका छौ? देवीहरूले भने, अरे दिदी, हजुरलाई त यति कुरा पनि थाहा रहेनछ। आज हजुरको माइतमा यति ठुलो विराट यज्ञ छ, हजुरको पिताजीले आयोजना गर्नुभएको छ त्यो यज्ञ, तर स्वयं आफ्नो माइतमा यति ठुलो यज्ञ हुँदा स्वयं हजुरलाई नै थाहा नहुने यो कस्तो कुरो हो? यति हुने बित्तिकै त आज सती माताको होस हवास उड्न लाग्यो सज्जन, आत्तिन लाग्नुभयो सती माता, ओहो मेरो माइतमा आज यति ठुलो यज्ञ। सङ्केत गर्नुभयो, जाओ देवी हो, म पनि अवश्यमेव आउनेछु। माता सतीले थाहा पाउनुभयो आज आफ्नो घरमा यति ठुलो यज्ञ पिताजीले आयोजना गर्नुभएको छ। अनेक प्रकारका कुराहरू सती माताको मनमा खेल्न लागे। आज किन पिताजीले मलाई बोलाउनु भएन? यति ठुलो यज्ञ हुँदा त सम्झिनु पर्थ्यो, कतै सम्बन्ध त थोरै बिग्रिन गएको होइन म माथि, अथवा किन बोलाउनु भएन होला, बिर्सिनुभयो कि के गर्नुभयो कि? जानु पर्यो, गएर भोलेनाथलाई गएर भन्नु पर्यो यो कुरा। भोलेनाथलाई पनि म बिन्ती बिसाउनु पर्यो, भोलेनाथ अब जानुपर्छ यो यज्ञमा भनेर। तर पुनः अर्को मनले सोच्नुभयो, भोलेनाथ त निमन्त्रणा बिना जानु हुँदैन, के गर्नु अब, के भन्नु भोलेनाथलाई? केही छैन, एकपटक अवश्यमेव गएर म अनुरोध गर्छु, बिन्ती त बिसाउँछु, भोलेनाथ जानु भएन भने पनि म त अवश्यमेव जान्छु, माइतमा यति ठुलो यज्ञ छ भने म कसरी बस्न सक्छु? जानुभयो पुनः भगवान भोलेनाथको छेउमा जानुभयो। भोलेनाथका चरणलाई दबाउँदै दबाउँदै माता सती भोलेनाथसँग प्रार्थना गर्नुहुन्छ। प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञमहोत्सवः वयं च तत्र विचराम कामते यद्यर्थितामि विभुता व्रजन्ति। प्रजापतेस्ते श्वशुरस्य साम्प्रतम्। हे भोलेनाथ, हजुरलाई थाहा छ यी आज अनगिन्ती जो विमानहरू गइरहेका छन् नि भोलेनाथ, यी विमानहरू कहाँ गइरहेका छन् यो कुरा हजुरलाई थाहा छ? भोलेनाथले भन्नुभयो, थाहा छैन देवी, तिमीलाई थाहा छ होला कहाँ गइरहेका छन् त विमान?
प्रभु हजुरको ससुरालीमा यानि कि मेरो माइतमा गइरहेका छन्। सुनेकी छु पिताजीले विराट यज्ञको आयोजना गर्नुभएको छ अरे, अनि त्यही यज्ञमा यी समस्त देवताहरू आमन्त्रित छन्। त्यही भएर आज आकाशले पुरै आच्छादित भएको छ विमानले, समस्त देवताहरू त्यहीँनिर गइरहेका छन्। भोलेनाथ कति रमाइलो होला त्यो यज्ञको साक्षात त्यो झझल्को त आज मेरो हृदयमा खेलिरहेको छ प्रभु। बरु जाउँ न, हेर्नुहोस् हामी पनि धेरैजना बहिनीहरू सबैजनाको समागम हुन्छ, अनि हजुर पनि त विवाह भइसकेपछि पुनः जानुभएको छैन नि नाथ। त्यसैले प्रभु तस्मिन् भगिन्यो मम भर्तृभिः स्वकैर् ध्रुवं गमिष्यन्ति सुहृद्विवृक्षवा। सारा सुहृदजनहरू आउने गर्नुहुन्छ, आफन्तहरू आउने गर्नुहुन्छ भोलेनाथ, सबैसँग समागम हुन्छ। त्यसैले भोलेनाथ म बिन्ती बिसाउँछु प्रभु, बरु हामी विलम्ब नगरी प्रस्थान गरौँ न। सती माताले यस प्रकार अनुरोध गर्नुभयो भोलेनाथसँग। भोलेनाथले भन्नुभयो देवी, तर हामीलाई निमन्त्रणा त छैन नि। यदि साँच्चै यज्ञ थियो अनि हामीप्रति श्रद्धा थियो भने त पिताजीले हामीलाई निमन्त्रणा गर्नु पर्थ्यो, तर कुनै प्रकारको निमन्त्रणा पनि आएको छैन। माता सतीले बिन्ती बिसाउनुभयो, प्रभु हजुर निमन्त्रणाको कुरो किन गर्नुहुँदैछ? ती स्थानमा यदि निमन्त्रणा दिएको छैन भने जान सकिन्छ। कुन स्थान? अनाहुता अप्यभियन्ति सौहृदं भर्तुर्गुरोस्देहकृतश्चकेतनम्। हेर्नुहोस् प्रभु, अनाहुता अपि अभियन्ति सौहृदं, ती सुहृदजनको घरमा यदि बोलाएको छैन भने पनि हामी जान सकिन्छ। आफ्नो स्वामीकोमा, आफ्नो गुरुदेवकोमा, अनि आफूलाई जसले जन्म दिएको यानि कि पिताजीको घरमा कहिले पनि बोलाउनु पर्दैन भोलेनाथ, हामी त्यसै जान सक्छौँ। यो नीतिको वचन हो। भोलेनाथले भन्नुभयो देवी, जहाँ निमन्त्रणा भएको छैन त्यहाँ त म जान सक्दिनँ। भनिएको छ निमन्त्रणा नभएको ठाउँमा साक्षात् सुनको वर्षा नै किन नहोस्, यदि त्यो स्थानमा तिनीहरूबाट अपमानित होइछ भने त्यस्तो स्थानमा त कहिल्यै पनि जानु हुँदैन। यदि त्यति ठुलो यज्ञ गरेको थियो भने हामीप्रति पनि त कुनै विश्वास हुनु पर्थ्यो नि पिताजीको, हामीलाई बोलाउनु पर्थ्यो नि अवश्य नै भएर पिताजीले बोलाउनु हुँदैन। र मलाई पनि लाग्छ त्यहाँ तिमी त्यो यज्ञमा गयो भने हाम्रो सम्मान पनि त्यहाँ हुँदैन, हाम्रो अपमान हुन्छ देवी। जुन ठाउँमा अपमान हुन्छ, जुन ठाउँमा जाँदाखेरि उनीहरू दुःखी हुन्छन्, हामीलाई अपमान गर्छन् र हामीलाई पनि त्यस स्थानमा बस्न मन हुँदैन भने त्यस्तो स्थानमा त मलाई लाग्छ देवी नजानु नै उचित हुन्छ। सती माताले भन्न लाग्नुभयो, भोलेनाथ हजुर त्यसरी कसरी बताउन सकिरहेको हुनुहुन्छ? हामी गएपछि यस्तो अपमान हुन्छ भन्ने हजुरलाई कसरी थाहा छ पहिले नै? हाम्रो कसरी अपमान हुन सक्छ? मलाई त लाग्छ पिताजीले हामीजना धेरैजना छोरीहरू भएको हुनाले मलाई निम्ता दिन सायद बिर्सिनु भएको होला। हामी गएपछि अवश्य नै क्षमा माग्नुहुनेछ। मैले बिर्सिएछु छोरी तिमीलाई बोलाउन भनेर क्षमा माग्नुहुनेछ। पक्कै पनि बिर्सेर हामीलाई नबोलाउनु भएको भोलेनाथ, त्यसैले म त बिन्ती बिसाउँछु हजुरलाई, हामी जानै पर्छ। सती माताले जब यस्तो हठ गर्नुभयो सज्जन, यहाँ भगवान घटना आज बताउनै पर्ने बाध्यता आयो। भोलेनाथले दक्षलाई अपमान गरेको कुरा आज बताउनुभयो। हेर देवी, त्यो दिनको आज म स्मरण गरिरहेको छु। त्यो दिन पिताको अपमान गर्ने कुनै पनि मेरो मनोभाव थिएन, तर बसिरहेको अवस्थामा पिताजीले मलाई यति अनर्गल शब्दहरू बताउनुभयो अनि मलाई श्राप पनि दिनुभयो, कुनै यज्ञमा मलाई बोलाउँदैन कसैले पनि, त्यसरी श्राप दिनुभयो। त्यसै कारणले आज हाम्रो निमन्त्रणा पनि भएको छैन। यदि तिमी र म त्यो यज्ञमा जान्छौँ भने हाम्रो सम्मान हुँदैन देवी, हाम्रो अपमान हुन्छ। हेर, र मलाई त लाग्छ कसैले यदि हामीलाई बाण हान्छ हाम्रो शरीरमा भने त्यो हानेको बाणको घाउ निश्चित समयपछि कालान्तरमा निको भएर जान्छ औषधि गरेपछि। तर देवी, जब आफन्तजनले त्यो बाण रूपी वचनले जब प्रहार गर्छन् नि देवी, त्यो बाण रूपी वचनले हानेका ती भेदन गरेका ती शब्दहरू त हृदयमा कहिल्यै पनि निको हुँदैनन् देवी। हृदयको त्यो घाउ मेरो आज पनि निको भएको छैन। स्वानां यथा पत्रधियां दुरुक्तिभिः दिवानी सन्तप्यति मर्म ताडिता, मर्मले अत्यन्तै ताडित भएको छ मेरो हृदय, दुखेको छ देवी हृदय, त्यो दुःखको हृदय, दुखेको हृदय आजसम्म पनि मेरो निको भएको छैन।
प्रतिमर्मताडिता।
हेर, त्यसै कारणले म त भन्छु बरु सक्छौ भने तिमी पनि नजाऊ। सती माताले सक्नु भएन। एकातिर आँखाको अगाडिको माइतमा त्यो भएको दृश्य, त्यो यज्ञ नाचिरहेको छ सती माताको हृदयमा अनि आँखाको अगाडि। अर्कातिर भोलेनाथले यस प्रकार अनुरोध गर्नुभयो, बिन्ती बिसाउनुभयो। सती माताले एउटी छोरीले, जुन छोरीको माइतमा यज्ञ भइरहेको होस् अरे, अनि त्यो छोरीलाई कहिले पनि बस्ने मन हुँदैन सज्जन। त्यस्तै भयो आज सतीको हृदय पनि यज्ञ बस्न सक्छु। सती माताले आफ्नो हृदयलाई, मनलाई रोक्न सक्नु भएन। अन्तिममा भोलेनाथसँग भन्नु, भोलेनाथ त्यसो भए म चाहिँ जानै पर्यो, म सक्दिनँ, त्यस्तो यज्ञ भइरहेको छ, म यहाँ बस्न सक्दिनँ प्रभु, मलाई चाहिँ बिदा दिनुहोस्, बरु हजुर जानु हुँदैन भने पनि ठिकै छ। बिन्ती बिसाउनु भयो। भोलेनाथले अन्तिममा पनि सम्झाउनु भयो, देवी यदि प्रजिष्यस्य तिहाय मद्वचो भद्रं भवत्या न ततो भविष्यति।
ततो भविष्यति सम्भावितस्य नृणां।
हेर देवी, तिम्रो यहाँ कल्याण हुनेवाला छैन, यद्यपि तिमी जान्छौ नि भने ठिकै छ, म तिमीलाई बिदा दिन्छु। भोलेनाथले बिदा दिनुभयो। सती माता जाने तयारी गर्नुभयो। वस्त्र अलंकारले सुसज्जित हुनुभयो सती माता। भगवान भोलेनाथ बसिराख्नु भएको थियो। भगवान भोलेनाथको चरणलाई स्पर्श गर्नुभयो, भोलेनाथसँग बिदा माग्नुभयो अनि सती माता यहाँबाट प्रस्थान गर्नुभयो। सती माता थोरै अगाडि जानुभएको थियो, पुनः याद आयो मातालाई, पतिव्रता हुनुहुन्थ्यो नि, ओहो आज म भोलेनाथलाई छोडेर आइरहेकी छु। भोलेनाथले त्यति धेरै सम्झाउनु भएको थियो, नजा भन्नुहुँदै थियो, तर पनि पतिको वचनलाई आज मैले मानिनँ, कतै मैले अनादर त गरिरहेको छुइनँ, कतै भोलेनाथ त मबाट आज रिसाउनु भएन, गएर हेर्नु पर्यो एकपटक, फेरि पनि मनाउनु पर्यो। माता सती पुनः फर्केर आउनुभयो, पुनः भोलेनाथका चरणलाई दबाउनु भयो, प्रभु कतै मबाट हजुर क्रोधित त हुनुहुन्न प्रभु, हजुरको आज्ञालाई अवज्ञा गर्दैछु, आज म मानिरहेकी छुइनँ प्रभु, मलाई यदि मबाट गल्ती भएको भए क्षमादान पाऊँ हे भगवान। माफ माग्नुभयो। भोलेनाथले पुनः बिदा दिनुभयो, जाऊ सती जाऊ, तिम्रो त्यति मन छ, इच्छा छ भने म रोक्दिनँ तिमीलाई। यस्तो प्रकारले पुनः निष्क्रामती निर्विसती दुदाससा, कहिले जानुहुन्छ, कहिले निस्किनुहुन्छ, कहिले फर्किनुहुन्छ र अन्त्यमा चाहिँ सती माताले निर्णय गर्नुभयो जाने नि, प्रस्थान गर्नुभयो यहाँबाट। भगवान भोलेनाथले पनि ध्यानबाट नेत्रहरूलाई खोलेर हेर्नुभयो। हेर्दाखेरि माता सती धेरै टाढा पुगिसक्नु भएको थियो। भोलेनाथले थाहा पाउनु सतीसँगको मेरो यो नै अन्तिम मिलन हो, सतीसँग म अब पुनः मेलन गर्न पाउने छैन। सतीको व्यथामा थोरै व्याकुल पनि हुनुभयो भगवान भोलेनाथ र आफ्ना सम्पूर्ण भूत प्रेत गणलाई नन्दीश्वरलाई आज्ञा दिनुभयो, जाओ बाबु हो, सतीलाई वाहनमा राखेर तिमीहरूले सम्मानपूर्वक स्थानमा पुर्याउनु, जाओ सती मातालाई सम्मानपूर्वक लिएर। अनि सतीका जति पनि वस्त्रहरू छन्, अलङ्कारहरू छन्, ती सम्पूर्ण वस्त्रहरूलाई पनि लिएर जानु तिमीहरूले। भोलेनाथ जान्नुहुन्थ्यो आखिर सती माताका कुनै पनि अलङ्कारहरू रहे भने, वस्त्रहरू रहे भने सती माताको स्मृतिले सताउनेछ, अत्यन्त हृदय व्याकुल हुनेछ, जसले गर्दा म भगवानको भजन गर्न पाउँदिनँ। अतः अनुरोध गर्नुभयो, यहाँ समस्त भूत प्रेतहरू नन्दीश्वरको साथमा प्रस्थान गर्नुभयो। प्रस्थान गर्नुभयो, गएर सती मातालाई भन्नुभयो, आउनुहोस् माता, वाहनमा बस्नुहोस्, हामी हुँदाहुँदै हजुर हिँडेर जानुपर्ने आवश्यकता छैन माता, हजुरलाई हामी सम्मानपूर्वक यहाँबाट लिएर जान्छौँ। सती मातालाई वाहनमा बसाएका छन् सम्पूर्ण गणहरूले अनि जय जयकारका साथमा सती माताका जय जयकारहरू भइरहेका छन्। भूत प्रेत पिशाचहरू अत्यन्तै उत्तेजित भएर माता सतीलाई लिएर अगाडि बढ्न लागे सज्जन। सती महारानीको यस्तो प्रकारले जय जयकार भइरहेको छ। सती मातालाई लिएर गए, यज्ञको द्वारमा पुग्नुभयो माता सती, वाहनबाट उत्रिनुभयो, वाहनबाट उत्रेर द्वारबाट प्रवेश गर्नुभयो। प्रवेश गर्दैखेरि आज देख्नुभयो हजारौँ हजार देवताहरू बसेका छन्, हजारौँ हजार देवता छन्। हिजोका दिनसम्म ती सारा समस्त देवताहरूलाई भेट हुने बित्तिकै दण्डवत प्रणाम गर्ने गर्थे माता सतीलाई। तर आज कसैले पनि सम्मान गरेन, कसैले नमस्कारसम्म गरेन सती मातालाई। यस्तो प्रकारले अपमानित हुनुभयो आज प्रवेश गर्दैखेरि माता सती। यसको कारण के थियो भन्दा दक्षले भनेको रहेछ, सम्बन्धित शिवका कोही आफन्त पक्षधर आउँछन् भने तिनीहरूलाई पनि नबोल्नु पनि। यदि देवताहरूले दक्षको आज्ञा मान्दैनथे भने उनीहरू पनि अपहरित हुन्थे, दण्डित हुने थिए। त्यसै कारणले माता सतीलाई कसैले प्रणामसम्म गरेन। सती माता अगाडि बढ्नुभयो, जसो तसो जानुभयो। अगाडि बढ्दाखेरि उहाँले अगाडि गएर देख्नुभयो कि आफ्ना दिदीबहिनीहरू बस्नुभएको छ धेरैभन्दा धेरै। दिदीबहिनीहरूले टाढैबाट बोलाउनुभयो, अरे सती तिमी पनि आइछौ, बडा खुसी लाग्यो। सुनेका थियो पिताजीले तिमीले त निम्ता पनि दिनुभएको थिएन, तर निम्ता नपाए पनि तिमी आउन चाहिँ आइछौ, तिमीलाई स्वागत छ। यस्तो प्रकारले दिदीबहिनीले पनि जब व्यङ्ग्यभरि वचनद्वारा बाण प्रहार गर्नुभयो, सती माताको हृदय अझै व्यथित हुन लाग्यो, दुखित हुन लाग्यो। सज्जन, सतीलाई दिदीबहिनीसँग मिलन गर्ने अनि भलाकुसारी गर्ने पनि इच्छा भएन। अब एउटी छोरीको, जुन छोरी विदा भएर गइसकेकी छिन्, विवाह भइसकेकी छोरी हो, यदि माइतमा यदि पवित्र सम्बन्ध कसैसँग हुन्छ भने त्यो केवल मातासँग हुन्छ अरे। माता सतीले विचार गर्नुभयो, यस घरमा मलाई पवित्र प्रेम दिनेवाला मेरी जन्म दिने जननी हुनुहुन्छ। माता प्रसूतिसँग आएर मिल्न लाग्नुभयो र सतीको वियोगमा केवल दुखी हुनुहुन्थ्यो त यहाँ प्रसूति माता एउटा कक्षमा अत्यन्तै रोएर बस्नुभएको रहेछ। माता प्रसूति, मेरी कान्छी छोरीलाई पनि मैले बोलाउन सकिनँ, यत्रो ठुलो यज्ञ गर्दा कति दुर्भाग्य म माता रहेछु, अत्यन्तै दुखी हुनुहुन्थ्यो। त्यसै समयमा जब माता सती पुग्नुभयो, दुवैजनालाई प्रगाढ रूपमा आलिङ्गन गर्नुभयो, दुवैका नेत्रहरू रसाउन लागे, अविरल आँसुहरू बगाउनुभयो, एक आपसमा एकले अर्कालाई अभिसिञ्चित गराउनुभयो आँसुद्वारा, साह्रै धेरै रुनुभयो, दुवैको हृदय मिल्न लाग्यो। सती माताले अन्तिममा सोच्नुभयो, मातासँग त म मिलेकी छु, तर यो सारा घटनाको एउटा बीज भनेको त मेरो पिता हुनुहुन्छ नि, पितासँग त म मिल्नै पर्ने हुन्छ, आखिर के भएर यो सम्बन्ध यस्तो भइरहेको छ, जानु पर्यो पितासँग मिल्नलाई। सती माता यहाँबाट प्रस्थान गर्नुभयो। पिताजी हुनुहुन्थ्यो समस्त देवताहरूको बीचमा विशिष्ट एउटा आसनमा अगाडि जानुभयो। पिताजीको अगाडि जाने बित्तिकै त आज पिताले पनि सतीलाई हेर्नुपर्छ भनेर अर्कातिर मुन्टो मोड्नुभयो। सज्जन, यस्तो प्रकारको साक्षात आफ्ना पिताजीको यो अपमानलाई जब सतीले देख्न लाग्नुभयो, हृदयमा एक एक बाण भेदन भए झैँ प्रतीत भयो। अझ दुःखको कारण बन्यो, दुःखमाथि दुःख थपिरहेको छ र प्रणाम पनि गर्नुको कुनै अर्थ थिएन, पिताजीसँग मिल्नुको कुनै अर्थ थिएन। यहाँ फर्किनुभयो सती माता। यज्ञको निरीक्षण गर्न आउनुभएको, यज्ञमा आउनुभएको हो नि, कमसेकम एकपटक यज्ञ चाहिँ म हेरेरै जानु पर्यो विचार गर्नुभयो र आग्नेयदेखि ईशानसम्म परिक्रमा गरेर यज्ञको निरीक्षण गर्दै गर्दै त्यो दुखित हृदयले आज यज्ञको निरीक्षण गर्नुभयो। यज्ञमा समस्त देवताहरूलाई आह्वान गरिएको थियो, समस्त देवताहरूको आसन थियो सज्जन, तर ईशानतर्फ भगवान भोलेनाथको स्थान थिएन, जो देवाधिदेव महादेव, जो साक्षात दयाको खानी हुनुहुन्छ, भगवान शिवको निमित्त एउटा आसन पनि थिएन, कुनै भाग पनि थिएन भगवान शिवको लागि। यस्तो प्रकारको जब अपमान माता सतीले देख्नुभयो, एउटी पतिव्रता नारी आफ्नो अपमान स्वयं सहन सक्छ, तर आफ्नो पतिको अपमान कदापि सहन सक्दैन। सती माताले पनि यो हृदयलाई जब यो दृश्यलाई देख्नुभयो, आफ्नो हृदयलाई रोक्न सक्नु भएन। आफ्नो हृदयलाई रोक्न जब नसकेपछि माता सतीको हृदय आज साक्षात जल्न लाग्यो। सती मातालाई केही पनि देख्नु भएन अगाडि, माता सतीको त्यो मुखमण्डललाई त्यस अवस्थामा हेर्न लाग्थ्यो। साथ सती माताले आज 10 दिशालाई जलाइराख्नु भएको छ। अरुद्र भागम तमवेक्ष्य चातरम पित्राच दैवे कृतदेहेलनं विभो अनादृता यज्ञ सदस्य धीश्वरी जुगोपलोक्षान इव धक्ष्यति रुषा।
अनावृता यज्ञ सदस्य धीश्वरी जुगोपलोकान् अवेक्ष्यति।
साक्षात 10 दिशालाई माता सतीले आज जलाइराख्नु भएको अनुभूति भइरहेको थियो। सुनौ सभासद सकल मुनिन्दा, कहीँ सुनि जिन्न शङ्कर निन्दा। अरे जसले आज शंकर भगवानको अपमान गरेका छौ, धिक्कार छ आज पिताजी, हजुरको एउटी पुत्री भएर म जन्मिएकी रहेछु, शिवद्रोहीकी पुत्री रहेछु म, आज धिक्कार लागेको छ शिवको यसरी अपमान गर्नेवाला, जुन शिवको केवल दुई अक्षरको यो नाम लिँदैखेरि पनि संसार सागरबाट जो पार तर्छ, शान्तिको अनुभूति गर्छ, यस्ता देवदेव शिवको अपमान गर्नेवाला पिताजी हजुरलाई धिक्कार छ। मलाई कहिले पनि लाग्दैन थियो कि म शिवद्रोहीकी पुत्री हुँ, तर शिवद्रोहीकी पुत्री भएको नाताले त्यो हजुरको शिवद्रोहीको रगत पनि मेरो शरीरमा बगिरहेको रहेछ। यस्तो अवस्थामा केवल केही उपायहरू छन्, ती उपायहरूमध्ये म एउटा उपाय मात्र गर्न सक्छु। सज्जन हेर्नुहोस्, आफ्नो इष्टको, आफ्नो पतिको काहीँ पनि अपमान भइरहेको छ, आफ्नो इष्टदेव भगवानको काहीँ अपमान भइरहेको छ भने यहाँ केही उपायहरू दिएको छ। कर्णौ पिताय निरयात यद कल्पयिषे धर्मा पितर्य श्री वीर नृविरस्य माने छिन्द्यात प्रसय्य सती मसतीं प्रभुस्से जिह्वा मसो न पिततो विसृजेत स धर्मः। कुनै स्थानमा आफ्नो इष्टको अपमान भइरहेको छ भने त्यस स्थानबाट कि त त्यो सभाबाट तुरुन्तै दुवै कान थुनेर बाहिर निस्किनु अरे। यदि त्यो सकिएन भने जसले आफ्नो इष्टको निन्दा गरिरहेको छ त्यो निन्दा गर्नेवालाको जिब्रो काटिदिन सक्नुपर्छ अरे सज्जन। यदि त्यो पनि सकिँदैन भने आफ्नो शरीरलाई तुरुन्त अर्पण गरिदिनुपर्छ अरे, प्राणलाई त्याग गर्नुपर्छ। यी तीनटा उपायहरू छन्। माता सतीले सोच्नुभयो, यदि कान थुनेर म यहाँबाट निस्केँ भने भोलेनाथको साथमा त जानुपर्छ मैले। भोलेनाथले पुनः भन्नुहुन्छ मलाई, हे दक्ष पुत्री भनेर भन्नुहुन्छ, यही शिवद्रोहीको नाम नै आउने गर्छ, त्यसै कारणले अब म यो शरीरलाई पनि राख्न सक्दिनँ अनि यो निन्दकको म जिब्रो पनि काट्न सक्दिनँ आज, किनकि साक्षात् मेरो पिता हुनुहुन्छ नाताले पिताको जिब्रो काट्न सक्ने मेरो क्षमता छैन, त्यसै कारण आज म मेरो देहलाई नै उत्सर्ग गर्छु। उहाँले मनमा नै विचार गर्नुभयो र योगमा बस्नुभयो। योगमा बस्ने बित्तिकै माता सतीको देहबाट अत्यन्तै सज्जन भूत प्रेतहरू हेरिरहेका छन् र यो योगाग्निमा नै सती माताले आफ्नो देहलाई उत्सर्ग गर्नुभयो। बोलिए सती माता की। यस्तो प्रकारले सती माताले आफ्नो देहलाई उत्सर्ग गर्नुभयो। सती माताको यो अपमानलाई देखिरहेका सम्पूर्ण भूत प्रेत अनि पिशाचहरू अगाडि बढ्न लागे, यज्ञलाई विध्वंस गर्न लागे आज भूत प्रेत पिशाचलाई। तर यसै अवस्थामा ऋषि भृगुले एउटा रक्षोहण नाम गरिएको मन्त्र पढ्नुभयो। यो मन्त्रको बलमा समस्त भूत प्रेतहरूलाई यहाँबाट भगाउने काम गर्नुभयो। भूत प्रेतहरूलाई भगाउनुभयो, व्यथित भए, पीडित भए बिचरा भूत प्रेतहरू। तर यसै समयमा यतापट्टि सन्त नारदजी कैलाशमा जानुभयो अनि भगवान शिवसँग यो सारा घटना सतीको देहको उत्सर्गको समाचारलाई सुनाउनुभयो नारदजीले। भवो भवन्या निधनं प्रजापते रसपकृताया अवगम्य नारदात् स्वपार्षद संयमतद्वरर्भुवि विद्राविदं क्रोधमपारमादधे।
स्वपार्षदसंयं विद्रावितं
भवो भवन्या निधनं प्रजापते। नारदजीले यसरी गरेर निवेदन गर्नुभयो, हे भोलेनाथ, आज माता सतीको बडा ठुलो अपमान भएको छ। सती माताले आफ्नो देहलाई उत्सर्ग गर्नुभयो, अब माता सती रहनु भएन यस धरतीमा। यति मात्र जब भगवान भोलेनाथसँग निवेदन गर्नुभएको थियो सज्जन, क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, भगवान शिव अत्यन्तै छिटो रिसाउनु पनि हुन्छ, खुसी पनि हुनुहुन्छ। अत्यन्तै क्रोधमा भरिनुभयो भगवान शिव। क्रोधमा भरिएकै समयमा आफ्नो एउटा जटालाई निकाल्नुभयो शिवले अनि पृथ्वीमा त्यो जटालाई फाड्न लाग्नुभयो धडामसँग। त्यहाँबाट एउटा अत्यन्तै भयङ्कर पुरुष उत्पन्न हुन लाग्यो, डरलाग्दो पुरुष, कराल दंष्ट्रो जलदग्निमूर्ति, डरलाग्दो रहेछ कालो पुरुष। यस्तो प्रकारको पुरुषले उत्पन्न भएर हात जोडेर भन्यो, किम करोमि, म के गर्न सक्छु प्रभु, मलाई आज्ञा दिनुहोस्। हे वीर ते भद्रम, तिम्रो कल्याण होस् हे वीर।
यसै कारणले यिनको नाम पनि रह्यो वीरभद्र। बोले वीरभद्र की। वीरभद्र यसरी उत्पन्न हुन लागे। भगवान शिवले आज्ञा दिनुभयो, दक्षं सयज्ञं जहि, दक्ष सहित त्यो यज्ञलाई पनि जलाउने काम गर, ध्वस्त पारेर आऊ तिमी। यति आज्ञा पाउने बित्तिकै यिनी पनि यहाँबाट दगुर्न लागे। वायुको वेगमा यिनी यहाँबाट पृथ्वी वायुको वेगमा वायु मार्गबाट यिनी यहाँबाट चल्न लागे। एकातिर भूत प्रेतहरू पीडित भएर आइरहेका थिए। जब वीरभद्रलाई भूत प्रेतहरूले देखे, वीरभद्रलाई देख्ने बित्तिकै यिनीहरूको शरीरमा पनि अनायास शक्ति भरिन लाग्यो, सामर्थ्यशाली हुन लागे यिनीहरू पनि। र वीरभद्रको साथमा सम्पूर्ण भूत प्रेतहरू पनि यहाँबाट फर्किन लागे। दक्षको यज्ञतिर यिनीहरू अत्यन्तै वायु वेगले दौडिन लागे। सज्जन, यति धुलो उड्न लाग्यो, आज पृथ्वी डगमगाउन लागे। यज्ञमा बसेका ब्राह्मणहरू देवताहरू आपसमा विमर्श गर्न लागे, आज के भइरहेको छ, लाग्छ कतातिर भूकम्प आइरहेको छ अथवा धरती आज प्रलयमा गइरहेकी छन्, के भइरहेको छ? अर्काले भन्छ केही भएको छैन, सायद धरती प्रलयमा गएकी अनुभूति भइरहेको छ, मैले पनि त्यही अनुभव गरिरहेको छु। तेस्राले भन्छ होइन, ठुलो आज भुरी हुन्डरी आइरहेको छ होला। यसरी एक आपसमा यिनीहरू विमर्श गरिरहेका थिए। अन्तिममा यज्ञको छेउमा निकटमा पुग्न लागे भूत प्रेतहरू। अत्यन्तै भयङ्कर शब्द गर्जिन लाग्यो। अब त देवताहरू पनि डराउन लागे र भाग्न लागेछन् देवताहरू। त्यसै समयमा वीरभद्रले पनि सम्पूर्ण भूतहरूलाई प्रेतहरूलाई यिनले आज्ञा दिए, कसैलाई भाग्न नद्याऊ, तिमीहरूले सबैलाई बन्दी बनाऊ, सबैलाई पक्रिने काम गर। समस्त भूत प्रेतहरूले वरिपरि घेरा हाल्ने काम गरे, देवताहरूलाई पक्रने काम गरे। वीरभद्रले अत्यन्तै वेगको साथमा जानुभयो र समस्त देवताहरूलाई आज पक्रिन लागे। वीरभद्र प्रजापतिं चण्डेश पूषणं देवं भगं नन्दीश्वरो गहीत। भृगु ऋषिलाई पक्रिन लागेछन् मणिमानले। वीरभद्रले प्रजापति दक्षलाई समात्न लागे। त्यसै गरी चण्डेश नाम गरेका गणले पूषा देवतालाई पक्रिन लागे। नन्दीश्वरले भग देवतालाई पक्रिनु भयो। सारा देवताहरूलाई बन्दी बनाउन लागे भूतहरूले र आज्ञा दिनुभयो दक्ष आज्ञा दिनुभयो यहाँनिर वीरभद्रले, सारा यज्ञलाई तहस नहस गर, तिमीहरू कहीँ पनि केही पनि नराख। भूत प्रेतहरू अगाडि बढे, यज्ञलाई तहस नहस गरे। यज्ञमा गाडिएका थिए केराका थम्बाहरू थिए, बन्धन बाणहरू थिए, साराका सारा तहस नहस गर्न लागे। अन्नकूटमा मलमूत्र त्याग गर्न लागे। यस्तो प्रकारले सारा यज्ञलाई विध्वंस गरेर समस्त भूत प्रेतहरू आएर इकट्ठा हुन लागे। वीरभद्रले सोध्नुभयो, तिमीहरूलाई कसले के गर्यो, तिमीहरूलाई पिटेर भगाउने काम यहाँबाट कसले गर्यो, भन त्यसको म कल्याण गर्नेछु। भूत प्रेतहरूले भने, महाराज यी जो भृगु नामका ऋषि छन्, हामी जब मार पिटाइ खाइरहेका थियौँ, यिनी यस अवस्थामा आफ्नो दारी खेलाएर बसिरहेका थिए हाम्रो उपहास गरेर। यति सुन्ने बित्तिकै वीरभद्रले भृगु ऋषिका दारी समात्नुभयो, एक झड्का लगाउनु भयो, सारा दारीहरू हातमा आए, हवन गरिदिनु भयो। पुनः सोध्नुभयो, अरू के छ तिम्रो शिकायत? भूत प्रेतहरूले फेरि पनि भन्न लागे, महाराज जब हामी पिटाइ खाइरहेका थियौँ यस अवस्थामा मणिमान कुशा नाम गरेका जुन देवता थिए, यिनी चाहिँ आफ्ना दाँत देखाएर हाँसिरहेका थिए। यति भन्ने बित्तिकै वीरभद्रले एक मुक्का यिनको मुखमा प्रहार गर्नुभयो, दाँतमा सारा दाँत यिनका झर्न लागे। वेदान्ती भए आज कुशा देवता पनि। यस्तै प्रकारले अन्तिममा नन्दीश्वर लगाए। यिनी हेरेर आँखा फाडेर हेरिरहेका थिए। हामी जुन समयमा पीडित थियौँ, भूत प्रेतहरूले शिकायत गरे, यिनका पनि दुवै आँखा निकालेर अग्निमा हवन गरियो। र अन्त्यमा दक्ष प्रजापतिलाई समात्नु भएको थियो वीरभद्रले। वीरभद्रलाई समातेर एकपटक धडामसँग पृथ्वीमा पछार्नुभयो र यिनको जुन शिर थियो त्यो शिरलाई काटेर छेदन गरेर अग्निमा हवन गरिदिनु भयो। साराका सारा देवताहरू खण्डित भएका छन्। आज कसैको हात भाँचिएको छ, कसैको खुट्टो भाँचिएको छ।
यसरी भूत प्रेतले सारा यज्ञ पनि विध्वंस गर्नुभयो र समस्त देवताहरूलाई पनि खण्डित बनाउनुभयो। यहाँबाट अत्यन्तै उत्तेजित भएर भगवान भोलेनाथको जय जयकार गर्दै गर्दै वीरभद्रको साथमा सम्पूर्ण भूत प्रेतका गणहरू कैलाशतिर प्रस्थान गरे। शिव शङ्कर भगवानको। यसरी आफ्नो कर्मलाई पूर्ण गरेर फर्किए समस्त भूत प्रेतहरू। यतापट्टि देवताहरू बिचराहरू अत्यन्तै पीडित छन्। आज कसैको हात छैन एउटा, कसैको खुट्टो छैन, कसैको अङ्ग खण्डित भएको छ। समस्त देवताहरू पीडित भए। ब्रह्माजी समक्ष गए, बिन्ती बिसाउन लागे, हे विधाता, साह्रै दुखित भएका छौँ, अङ्ग पनि छैन, आज हामी पीडित भयौँ। हे विधाता, हाम्रो कल्याण गर्नुहोस्। भगवान शिवका ती भक्तहरूले, प्रेतहरूले आज हाम्रो यो गति गराए, प्रभु हाम्रो कल्याण गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो, जुन यज्ञमा शिवको अपमान गरिएको थियो भने त्यो यज्ञमा आखिर तिमीहरू किन गएका थियौ? त्यो यज्ञ त विष्णु भगवान पनि जानुभएको थिएन, जहाँ भोलेनाथको अपमान थियो। म पनि स्वयं गएको थिइनँ भने तिमीहरू चाहिँ किन गएका थियौ? देवताहरूले भने, प्रभु गएका थियौँ त आफ्नो भाग लिनलाई, तर उल्टै आफ्नै भाग गयो त्यहाँ त। त्यसैले भगवान अब हजुरले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, हाम्रो यो सम्पूर्ण। ब्रह्माजीले भन्नुभयो, यो जसले गरेको हो त्यसैले तिमीहरूमाथि कृपा गर्न सक्नुहुन्छ। यानि कि भगवान भोलेनाथलाई नै अब तिमीहरूले प्रसन्न बनाउनु पर्ने हुन्छ। जाओ कैलाशमा गएर भोलेनाथ गएर तिमीहरूले प्रार्थना गर्नु, आज्ञा दिनुभयो। यहाँबाट देवताहरूले भन्न लागे, प्रभु कसरी हामी जान सक्छौँ जसको हामीले अपमान गरेका छौँ, बरु हजुर पनि साथमा गइदिनुहोस्। ब्रह्माजीलाई साथमा लिए देवताहरूले ब्रह्माजीलाई साथमा लिएर यहाँबाट कैलाशमा गए। कैलाश जाने बित्तिकै भगवान भोलेनाथ बसिराख्नु भएको थियो, भजन गरिराख्नु भएको थियो। पिता ब्रह्माजीलाई जब देख्नुभयो, भगवान भोलेनाथ तुरन्त गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। रिस थिएन भोलेनाथमा, शान्त भइसक्नु भएको थियो। भोलेनाथ आशुतोष हुनुहुन्छ नि, शान्त भइसक्नु भएको थियो। अनि ब्रह्माजीले पनि निवेदन गर्नुभयो, हे भोलेनाथ, देवताहरू पीडित भएका छन्, अङ्ग खण्डित भएको छ, आएका छन् हजुरको कृपा गर्न प्रभु, कृपा दृष्टि वर्षाउनुहोस्। भोलेनाथले भन्नुभयो, मबाट पनि जे भएको थियो यो त मेरो कर्तव्य थियो। जो खल दण्ड करौ नै तोरा, भ्रष्ट होई श्रुति मार्ग न मोरा। यदि यो खललाई दण्ड गरिन कहिल्यै पनि भने, मैले दुष्टको मैले उद्धार गरिन भने यो श्रुति मार्ग नै मेरो नष्ट हुन्छ। त्यसैले श्रुति मार्गलाई मैले संरक्षण गर्नको लागि यो एउटा दण्डको त केवल विधान मात्र गरेको थिएँ। अवश्य नै म कल्याण गर्नेछु उनीहरूमाथि। भगवान शिवले आशीर्वाद दिनुभयो। आज सबैका अङ्गहरू पनि सबल हुन लागे, देवताहरू पनि प्रसन्न भए। यहाँबाट देवताहरूले प्रार्थना गरे, प्रभु यज्ञ सुरु गरेको यज्ञ त पूर्ण गर्नुपर्ने हुन्छ, त्यो यज्ञ हजुर बिना अब पूर्ण हुनेवाला छैन। त्यसैले कृपा गर्नुहोस् भगवान, आउनुहोस्, दक्षलाई पनि हजुरले पुनर्जीवित गराइदिनुहोस्। र आजदेखि उपरान्त यज्ञमा जुन अन्तिम भाग रहेको हुन्छ, त्यो अन्तिममा यज्ञको भाग चाहिँ केवल हजुरको हुन्छ। त्यो वचन अब हामीले दिउँ हजुरलाई। देवताहरूले वचन दिए। भगवान भोलेनाथ पनि यहाँबाट आउनुभयो, पुनः कनखल क्षेत्रमा आउनुभयो, पुनर्जीवित गराउनुभयो, दक्षलाई पनि उहाँले पुनर्जीवित गराउनुभयो, एउटा चोट दिनुभएछ, योजित गराइदिनु भयो। यिनी पुनर्जीवित भए। यिनले पुनर्जीवित हुने बित्तिकै आफ्नो अगाडि देखे भगवान भोलेनाथलाई र आफ्नो छोरीको पनि स्वयं आफूले अपमान गरेको यिनलाई अनुभूति भयो। अगाडि भगवान शिवलाई देखे यिनले, शिवलाई देख्ने बित्तिकै भगवान शिवको स्तुति गर्न लागेछन्। तर एउटा बोकाको थियो नि मुक्ता, यिनी बोल्न प्रयत्न गरेछन्। बोल्न प्रयत्न गर्दा शिव शिव भन्ने प्रयत्न गरेछन्, तर बोकाले आवाज गर्दा त्यस्तै गर्छन्। यिनले पनि बम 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 मात्रै यिनको स्वर निस्केछ त्यो मुखबाट। र बम बम भन्ने शब्द चाहिँ आजसम्म पनि प्रसिद्ध छ। जब हामी भगवान भोलेनाथको मन्दिरमा गएर बम बम भोले यदि हामीले भन्यौँ भने भगवान शिव पनि साह्रै प्रसन्न हुनुहुन्छ अरे हामीबाट। भगवान शिवले सोच्नुहुन्छ अरे मेरो साक्षात ससुर आएर मलाई मनाइरहेको छ। यसरी शिव पनि प्रसन्न हुनुहुन्छ अरे। र यिनले पहिलोपल्ट उच्चारण गरे बम बम भन्ने शब्द, जुन आजसम्म पनि प्रसिद्ध छ। र यसभन्दा पछाडि तदोपरान्त यिनले सुन्दर शब्दमा प्रभु भोलेनाथको स्तुति पनि गान गर्न लागे।
भूयाननुग्रह अहो भवता कृतो मे दण्डस्त्वया मयि भूतो यदपि प्रलब्धः न ब्रह्मबन्धुषु च मां भगवन् नवाज्ञां तुभ्यं हरे सकृत एव धृताव्रतेषु।
न ब्रह्मबन्धु तुभ्यं हरेस्तकुत एव
हे भगवान देवादिदेव, आज माफी माग्नको निमित्त म लायकको त छुइनँ, मैले यति अपमान गरे हजुरको, तथापि प्रभु हजुरका त साक्षात दयाको पनि खानी हुनुहुन्छ भगवान, मलाई माफी दिनुहोस्। यति ठुलो अन्याय गरे मैले हजुरप्रति, तर पनि आज मलाई पुनर्जीवित हजुरले गराइदिनु भएको छ। यसभन्दा ठुलो दयालु यो संसारमा आखिर दोस्रो को होला प्रभु। हजुरलाई कोटी कोटी प्रणाम गर्छु। छोरीमाथि पनि मैले अपराध गरेको छु भगवान, मलाई माफ दिनुहोस्, दिनुहोस्। यसरी यिनले सुन्दर शब्दमा यहाँनिर भगवान शिवको स्तुति गाएका छन् सज्जन। जब भगवान शिवको यिनले स्तुति गाए, भगवान शिव अत्यन्तै प्रसन्न हुनुभयो यिनीबाट। भगवान शिव जब प्रसन्न हुनुभयो, देवादिदेव साक्षात यज्ञ नारायण भगवान पनि यहाँ प्रकट हुनुभयो। यज्ञ नारायण भगवानको, यज्ञ नारायण भगवानको समस्त जति पनि सभामा उपस्थित थिए सबैले स्तुति गरेको यहाँ प्रसङ्ग छ। दक्षले पनि स्तुति गरे, सदस्यहरूले स्तुति गर्नुभयो, ऋत्विजहरूले स्तुति गर्नुभयो, भगवान रुद्रले पनि, भृगुले, ब्रह्माजीले, इन्द्र आदि गरेका समस्त देवताहरूले, किन्नरहरूले, यक्षहरूले पनि स्तुति गरे सज्जन। र जहाँ सिद्धहरूले भगवान यज्ञ नारायणको सुन्दर स्तुति गाएका छन्। यहाँ सिद्धहरू भगवानसँग भन्छन्, अयं त्वत्कथा पृष्ठपीयूषनद्यां मनोवारणा क्लेशतावाग्निदग्धः त्रिशातो वगाढो न सस्मारतावं न निष्क्रामति ब्रह्म सम्पन्नवन्नः न निष्क्रामति ब्रह्म सम्पन्नवन्नः। हे भगवान, अयं त्वत्कथा मृष्ट पीयूष नद्यां। प्रभु, हाम्रो मन भनेको त एउटा यो हात्ती हो जो वनमा विचरण गर्ने गर्छ, जो तिर्खाले अत्यन्तै व्याकुल भएको छ भगवान। र यो हाम्रो मन रूपी हात्ती आज हजुरका चरणारविन्द रूपी शीतल सरोवरमा अवगाहन गर्न पाएको छ, गोता लगाउन पाएको छ। यो हाम्रो मन रूपी हात्ती हजुरका चरणारविन्द रूपी त्यो सरोवरमा डुबुल्की लगाइरहेको छ। यो शीतल यो मन सकिरहेको छैन भगवान, अनन्त अनन्त आनन्दको अनुभूति गरिरहेको छ यो मन रूपी हाम्रो हात्तीले। हे भगवान, यस्ता हजुरमा हामी कोटि कोटि प्रणाम गर्छौँ। सिद्धहरूले बडा सुन्दर स्तुति गाए सज्जन यहाँ। तदोपरान्त भगवान स्वयं यज्ञ नारायण प्रकट भएर सबैलाई सम्झाउनु भयो। यहाँ सबैलाई सम्झाउनु भयो। सम्झाउँदै अगाडि भन्नुहुन्छ, अहं ब्रह्मास सर्वस्य जगतः कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दीर्घ विशेषणः।
चलिरहेको भिडियोमा हुन्छ र चेक गर्नु
हे देवता हो, हे ऋषि हो, सबैले सुन्नुहोस्, हामी ब्रह्मा, विष्णु अनि महेश जो छौँ, हामी तिनजनामा कुनै पनि प्रकारको भेद छैन। जगतः कारणं परम, हामी तिनैजना चाहिँ जगतका परम कारण पनि हौँ। यदि हामी तिनैजनामा कसैलाई भेद गर्छ, भेद बुद्धि गर्छ, एउटालाई ठुलो गराउँछ, अर्कालाई सानो गराउँछ र त्यसरी भजन गर्छ भने त्यस्तो मनुष्यले कहिले पनि संसारमा शान्तिलाई प्राप्त गर्दैन।
तपाईँको कति एमबी
त्रयाणाम एक भावानाम यो न पश्यति वै वेदां सर्वभूतात्मनं ब्रह्मन् स शान्तिमधिगच्छति। यस्तो प्रकारको व्यक्तिले कहिले पनि शान्ति पाउँदैन जसले भगवान विष्णु अनि ममा भेद गर्छ र भगवान ब्रह्माजी अनि ममा भेद गर्छ, भेद दृष्टिले हेर्छ भने त्यस्तो मनुष्यले कहिले पनि संसारमा शान्ति भन्ने चिज पाउँदैन।
हरिसँग हो त्यस्तो उ त हाम्रो भएन नि खासै
त्यसै कारणले ब्रह्मा, विष्णु, महेश भनेका हामी तिनजना मूर्ति मात्र हौँ, तर वस्तुत एउटा मूर्ति हौँ, हामी तिनजना मात्र छौँ हामी। त्यसै कारणले कहिले पनि यस्तो प्रकारको भेद दृष्टि गर्नु हुँदैन संसारमा।
त्यही हो 10,000।
यसरी भगवान श्रीहरिले यहाँ सम्झाउनु भएको प्रसङ्ग छ सज्जन। वस्तुतः कुनै देवताहरूमा भेद दृष्टि छैन सज्जन।
कोही पनि ठुलो छैन यस संसारमा, सानो पनि छैन यस संसारमा।
हजुर, गुड मर्निङ सर।
हामीले इष्ट बनाउनु पर्ने हुन्छ एकजना देवतालाई। एकजना देवतालाई हामीले इष्ट बनाउनु पर्छ र उसलाई हामीले समर्पण गरेर भाव राखेर हामीले उसको भजन गर्नुपर्छ।
अफ नगरी कहाँ त
जस्तो प्रकारले एउटी पतिव्रता नारी, जुन पतिव्रता नारीले आफ्नो पतिलाई परम विष्णु अनि महेशमा संसारमा कुनै प्रकारको भेद पनि छैन सज्जन। यो विष्णु सतो वै रुद्र, यो रुद्र स प्रजापति, एक मूर्ति त्रयो देवा रुद्र विष्णु पितामहाः। हेर्नुहोस् कति सुन्दर श्लोक छ। कौशिकी संहितामा लेखिएको छ, यो ब्रह्मा सतो वै रुद्र, जो ब्रह्मा हो त्यही नै रुद्र हो, अनि जो रुद्र हो त्यही नै प्रजापति हो, भगवान शिव हो। ब्रह्मा विष्णु शिव भनेका एक मूर्ति मात्र छन्। मूर्तिको स्वरूपको रूपमा देख्छौँ। वस्तुतः कुनै प्रकार यहाँ शिवस्य हृदयं विष्णु, विष्णुस्य हृदयं शिव, यस्तो प्रकारले यहाँ त्रिदेवको एकतालाई सिद्ध गरिएको छ। यस प्रकार सती माताले पनि आफ्नो देहलाई उत्सर्ग गर्नुभएको प्रसङ्ग हामीले सुन्यौँ। सती माताले दोस्रो जन्ममा पुनः हिमालयकी पुत्री पार्वतीको रूपमा जन्म लिनुभयो अनि पुनः उहाँको विवाह भगवान भोलेनाथसँग नै भएको यस्तो प्रसङ्ग आउने गर्छ।
पुरानो
र यो सती चरित्र पनि हामीले श्रवण गऱ्यौँ र आजको समय पनि पूर्ण भइसकेको छ।
देवा रुद्र
सती चरित्रबाट हामीले जान्नै पर्ने हुन्छ देवताहरूमा कुनै पनि भेद छैन। त्रिदेवको एकताको सिद्धिको निमित्त सती चरित्र यहाँ वर्णित गरिएको छ। तीनटा देवताहरूमा वस्तुतः कुनै प्रकारको भेद यदि कुनै मनुष्यले गर्छ भने उसले शान्ति कहिल्यै पनि पाउँदैन भन्ने यो प्रसङ्ग अत्यन्तै सुन्दर सार, यस कथाको सार हामीले श्रवण गर्यौँ। र आजलाई हामी प्रसङ्गलाई यहीँनिर भेट मार्न चाहन्छौँ। हाम्रो सन्निधिमा आज हाम्रो परम श्रद्धेय गुरुदेव उपस्थित हुनुहुन्छ, जो व्याकरणको संस्कृत भाषाको ज्ञाता पनि हुनुहुन्छ। मेरो गुरुदेव हुनुहुन्छ र संस्कृत भाषाको ज्ञाता भएको हुनाले म थोरै यहाँ संस्कृत भाषामा नै बोल्न चाहन्छु। संस्कृत जनानां सम्मानमपि संस्कृत भाषामा एव भवेत् इति कथ्यते। अतः किञ्चित् सम्यक् रूपेण अहमपि वक्तुं न शक्नोमि एव। संस्कृतभाषा इयं भाषा बहु क्लिष्टा भाषा अस्ति, सम्यक् प्रकारेण वक्तुं न शक्यते। यद्यपि शक्यते एव वक्तुं, तथापि सरला भाषा तु अस्ति एव, तथापि सम्यक् प्रकारेण वक्तुं न शक्यते। बहवः गभीरविषयः अस्ति अयं विषयः। तस्मात् कारणात् अत्र भवन्तः पश्यन्तः सन्ति, अस्माकं गुरवः सन्ति, मम परम आदरणीयाः सन्ति एते। यदा अहं धनगढ्यां निवसति स्म तर्हि तस्याम् अवस्थायाम् एते अस्मान् व्याकरणं पाठयन्ति स्म।
हटायो तल राख।
तस्याम् अवस्थायां दृश्यमाणाः सन्ति, बहु लघवः सन्ति। यद्यपि कथ्यते आयुवृद्धा धनवृद्धा बलवृद्धैव च ते सर्वे ज्ञानवृद्धाश्च किङ्करा शिष्य किङ्करा।
किङ्करा।
कोही आयुमध्ये वृद्ध भवति, कोही धनमध्ये वृद्ध भवति, कोही बलमध्ये वृद्ध भवति संसारे। यद्यपि ये ज्ञानमध्ये वृद्ध भवति स तु सर्वेषां विशिष्ट एव अस्ति। अतः अहम् एतान् ज्ञानवृद्ध इति भावनया अहं पश्यामि। बहवः विद्वांसः सन्ति, बहु ज्ञानमस्ति व्याकरणस्य विषये। इत्थं सम्यक् रूपेण अस्मान् पाठयन्ति स्म। यतोहि यस्य प्रभावेण अधुना अहं किञ्चित् वक्तुं प्रयत्नं कुर्वन् अस्मि अधुना। अतः व्याकरणस्य अपि बहवः विद्वांसः सन्ति, एते बहु आदरणीयाः सन्ति। अहं प्रार्थयामि संस्कृतभाषा, इयं संस्कृतभाषा बहु महत्त्वं वर्तते अस्मिन् समये। भवन्तः अपि श्रुतवन्तः स्युः। अधुना संस्कृतभाषा वैज्ञानिकाः अपि पठन्ति ते। विश्वभाषा इति रूपेण जायमाना अस्ति इयं भाषा। अतः अद्य आगताः सन्ति ते संस्कृतभाषाया अपि ज्ञाताः सन्ति। अहं प्रार्थयामि भवता संस्कृतभाषायाः विषये किमपि आशीर्वचनम् अस्माकं कृते भवेत्। अपि च व्याकरणस्य विषये भवतां व्याकरणम् इति विषयः अस्ति एव। अतः व्याकरणस्य विषये अपि किमपि उच्यतां। व्याकरणम् अस्माकं जीवने व्याकरणस्य किं महत्त्वम् इति, व्याकरणेन को लाभः, इति विषये किमपि वयं श्रोतुमिच्छामः। अतः अस्मिन् समये अहम् एतत् ध्वनियन्त्रं मम गुरवः सन्ति, तेभ्यः अहं ददामि। वयं शृणुमः संस्कृतभाषायाः महत्त्वम् अपि च व्याकरणस्य महत्त्वं च।
श्री राधे। श्री गुरुचरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परमश्रद्धेयाः मम पुरतः स्थिताः सन्ति। आत्मनाम गुरोर्नाम न गृह्णीयात् इति उक्तं। तथापि नाम्ना वदामि सन्तोषमा नरेश महाभागाः ये अस्मान् भागवतरूपी अमृतं पाययन्तः सन्ति। अपि च भवन्तः संस्कृतभाषा अपि च व्याकरणविषये किञ्चित् यत् अहं जानामि तत् भवताम् अग्रे प्रस्तौमि। तत्र संस्कृतभाषा जगतः अतीव प्राचीना सुप्रसिद्धा शास्त्रीय च भाषा विद्यते। शास्त्रीय भाषा नाम संस्कृतक्षेत्रे एकेपि ग्रन्थाः सन्ति। संस्कृतक्षेत्रे संस्कृतजगति एकेपि ग्रन्थाः विद्यन्ते, ते सर्वेपि ग्रन्थाः संस्कृतभाषायां सन्ति इति कारणेन इयं भाषा शास्त्रीयभाषा इति उच्यते। तत्र एतस्याः भाषायाः अन्वर्थसंज्ञा विद्यते सर्वभाषा जननी इति। सर्वासां भाषाणां जननी इयं भाषा अस्ति, अतः एतस्याः भाषायाः नाम सर्वभाषा जननी इति। नाम सर्वापि भाषाः संस्कृतभाषात् एव उत्पन्नाः इति। प्रायः भारतवर्षे बहव्यः भाषाः दृश्यन्ते, तत्र प्रायः शब्दाः संस्कृतात् एव गताः सन्ति इति कारणेन एतस्याः भाषायाः अन्वर्थसंज्ञा विद्यते सर्वभाषा जननी इति। सर्वासां भाषाणां जननी संस्कृतात् एव अन्याः भाषाः उत्पन्नाः उद्भूताः इत्यर्थः। तत्र एतस्या सूरवाणी, अमृतवाणी, देववाणी, गीर्वाणवाणी, गीर्वाणी, दैवीवाणी एतस्या पर्यायवाचिनः सन्ति। एतस्या भाषायाः संस्कृतभाषायाः दैववाणी अपि उच्यते। किमर्थं दैववाणी उच्यते नाम देवताः यदि परस्परं वार्तालापयन्ति तर्हि अनया भाषया एव, अनया संस्कृतभाषया। अतः एतस्य भाषायाः नाम द्वितीया नाम दैववाणी, देवताया वाणी इति दैववाणी, देवस्य वाणी इति दैववाणी इति उच्यते। तत्र इयं भाषा व्याकरणेन सुसंस्कृता संस्कारप्रदायिनी च वर्तते। व्याकरणेन सुसंस्कृता, सुसंस्कृता नाम संस्कृता इत्येव भिन्नतया वर्तते एव। संस्कृता नाम सम्यक् कृता इति संस्कृता, परन्तु अग्रे किं स्थापितं? सु इति उपसर्गः स्थापितः। तेन सुसंस्कृता नाम सम्यक्तया व्याकरणं सर्वासां भाषाणां व्याकरणं विद्यते एव, परन्तु संस्कृतभाषायाः व्याकरणं संस्कृते यत् व्याकरणमस्ति तद् व्याकरणं तत्र तस्मिन् अस्य व्याकरणस्य वैशिष्ट्यं किञ्चित् भिन्नं। व्याकरणं नाम किञ्चित् व्याकरणविषये शृणुमः। व्याकरणं नाम व्याक्रियन्ते व्युत्पाद्यन्ते असाधुशब्दावधिक साधुशब्दाः पृथक् क्रियन्ते अनेन इति व्याकरणम्। व्याक्रियन्ते नाम व्युत्पाद्यन्ते, उत्पाद्यन्ते, जसले उत्पादन गरिन्छ, जसको द्वारा उत्पादन हुन्छ। व्याक्रियन्ते व्युत्पाद्यन्ते असाधु शब्दावधिक, असाधु शब्दलाई वधिकको अर्थ हुन्छ छोडेर, असाधु शब्दलाई छोडेर साधु शब्दाः पृथक् क्रियन्ते, साधु शब्दलाई एकतर्फ गरिन्छ लेनि व्याकरण।
अहिले क्यान्सल गर्दै गर्नु पछि गरौँला।
यद्यपि बहुनाधीशे पठा तथा पठपुत्र व्याकरणं सकलम सकलम सकृत छकृत। यद्यपि बहुनाधीशे, हे पुत्र त्वं बहुनाधीशे अधिकं न पठतु, किञ्चित् वा पठतु।
यो मनमा फुल भइसक्यो है।
किमर्थं? यद्यपि बहुनाधीशे किमर्थं नाम स्वजनः स्वजनः मा भूत्। स्वजनः स्व इत्यत्र दन्त्य सकार विद्यते। दन्त्य सकार के? दन्त्य सकार नेपाली भाषामा के उच्यते? सकारस्य नाम दन्त्य सकार एव। स्वजनः इति इत्युक्ते षष्ठजनः इति स्वजनः। तालव्य सकार आउँछ स्वजनः, त्यो भनेको स्वजनः स्वजन मा वदतु, तदर्थं व्याकरणं पठनीयम्। सकल दन्त्य सकार छ, त्यसको अर्थ हुन्छ पूर्णता। दन्त्य सकार भन्ने जुन सकल छ, सकल त्यो सकार अहं सकलं व्याकरणं पठितवान्। मैले सबै व्याकरण, मैले आदि व्याकरण पढेँ, यो अन्तर।
मजा आउँदैन यार फेरि यत्रो राम्रो भइरहेको।
त्यही भएर व्याकरण पढ्नु कथा पनि तत्र कथापि आयाति विद्यते। अतः व्याकरणं त अपेक्षितमेव। स्वरस्य कृते, शब्दस्य कृते, अर्थानां कृते अपि व्याकरणम् अपेक्षितं, विग्रहस्य कृते अपि व्याकरणम् अपेक्षितः, व्याकरणम् अपेक्षितं। तत्र पुनः अन्तिमे उक्तं सकृत सकृत पहिला दन्त्य सकार छ। सकृत भनेको सकृत नाम भवति एक तालव्य सकारवान् यः सकृत अस्ति तस्य नाम भवति विष्टा। अपि च यत्र सकलम् इति दन्त्य सकारवान् अस्ति तस्य नाम भवति, एतस्य नाम पूर्णमपि उच्यते। सकलम् इति दन्त्य सकारवान् अपि तालव्य सकारवान् पूर्णम्, एतस्य नाम अपि पूर्णम् उच्यते। सकलं नाम पूर्णमपि, सकलं नाम द्वितीये भवति। अथ अधुना विष्टा मया सकलं खादितं, सकलम् इत्युक्ते मया सकलं खादितं नाम इति वयं पुनः उक्तं।
सुरु
व्याकरणेन संस्कृता संस्कार प्रदायिनी च, संस्कारं प्रददाति इति संस्कार प्रदायिनी।
एवं दिव्य वर्तते।
यया भाषया येन संस्कृतेन संस्कारं दीयते सा एव संस्कृतभाषा विद्यते अथवा तदेव संस्कृतं विद्यते।
नयाँ
यस्य पठनेन, यस्य वदनेन, यस्य
भइरहनु।
व्यवहारेण, यस्य अस्माकं अपितु